This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला कोसँग साक्षात्कार गर्दैछौँ भन्ने तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामीले 2 दिन अगाडि नै यहाँहरू समक्ष सार्वजनिक रूपमै हाम्रा आजका अतिथिलाई सम्भावित प्रश्न, कतिपय प्रश्न, कतिपय सुझाव, कतिपय रचनात्मक आलोचना र कतिपय प्रशंसाहरू सङ्ख्यात्मक रूपमा भन्ने हो भने फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका माध्यमहरूबाट सयौँ होइन हजारौँका सङ्ख्यामा प्रश्नहरू आएका छन्। यो सम्भवतः यो कार्यक्रमको लोकप्रियता र सँगसँगै हाम्रा आजका अतिथिप्रतिको त्यो जिज्ञासाका कारणले पनि ती प्रश्नहरू आएका हुन्। सबै प्रश्नलाई हामीले क्रमशः लिनलाई समयका कारणले पनि सम्भव हुँदैन, त्यसैले हामी आएका मध्ये कुनै पनि नछुट्ने गरेर सकेसम्म आएका प्रश्नहरूमध्ये प्रतिनिधि प्रश्नका रूपमा तपाईँहरू प्रश्नकर्ताको नाम आएन भन्दैमा मेरो प्रश्न समावेश भएन भनेर दोस्रो भत्कोस नमान्नुहोला। हामी करिब करिब प्रतिनिधित्व हुने गरी सामान्यीकरण गरेर सबै प्रश्नहरूलाई लिनेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल। खनालजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी करिब करिब तपाईँको कार्यकालको उत्तरार्धतिर छौँ। 2046 सालमा सेवा सुरु गर्नुभयो, 30 वर्ष व्यतीत गरेर अब तपाईँ स्वाभाविक र अनिवार्य अवकाश मार्फत माघ 29 गतेदेखि यो सङ्गठनको नेतृत्वबाट बिदा हुँदै हुनुहुन्छ। म तपाईँलाई सुरुमा 46 सालमा सेवा सुरु गर्दाको त्यो सन्दर्भमा जति बेला तपाईँ प्रहरी निरीक्षकका रूपमा सेवा प्रारम्भ गर्दै हुनुहुन्थ्यो, तपाईँलाई लागेको थियो कि सेवा सुरु गर्दा यो पदमा अथवा यसको उपल्लो निकायमा, सर्वोच्च निकायमा, सर्वोच्च स्थानमा पुग्छु भन्ने?
प्रहरी इन्सपेक्टरमा आएँ, स्वाभाविक रूपमा करियर ग्रोथको चाहिँ त्यो अप्टिमम लेभलमा जान्छु भन्ने त थियो नै, किनभने डिप्लोमा पास गरेर आइसकेपछि यसको केही स्टडी गरेर सुरु चाहिँ भएको हो। तर अब के भने प्रहरी नै बन्छु भनेर पनि अवस्था त्यस्तो त थिएन। तर जब इन्सपेक्टरमा प्रवेश गरिसकेपछि त्यहाँको त्यो माहौलले, त्यहाँको चाहिँ होइन एउटा जुन भनौँ न चल्दै गयो ट्रेनिङकै दौरानमा, ट्रेनिङकै सन्दर्भमा चल्दै जाँदाखेरि अब यसको पदसोपान, यसको चाहिँ नि होइन हायरार्की, यसका यी सबै हेर्दाखेरि प्रहरी महानिरीक्षक र प्रहरी महानिरीक्षकको विषयवस्तुमा केही जानकारी अलिकति पहिला नै अलिकति राख्ने भयो हुनाले भनौँ न प्रहरी महानिरीक्षक अथवा आइजिपी हुन्छ, आइजिपीले यो गर्छ भन्ने सम्मको थियो।
सेवा सुरु गर्दै
किनभने त्यो त अब एक्जाममा तपाईँको चाहिँ थ्रु हुनु पनि यी सबै कुराहरू पढ्नुपर्ने नै हुन्छ। त्यस कारण त्यो क्रमले चाहिँ भयो। तर के भने गर्दै जाँदाखेरि म यसै हुन्छु, यसै मात्र गर्छु अथवा म प्रहरी महानिरीक्षकै हुन्छु भन्दै हरेक पदमा हरेक जाँदाखेरि त्यो खालको भावना भन्दा नि काम गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा रह्यो।
मैले अझ वैयक्तिक, किनभने यो संवाद भनेको बहालवाला प्रहरी महानिरीक्षकसँगको साक्षात्कार भनेको दुर्लभ नै हुन्छ, त्यो पनि कार्यकाल सकिँदै जाँदा त्यो तपाईँको यो महानिरीक्षकको 3 वर्ष मात्रै होइन, समग्र रूपमा 30 वर्ष रूपमै यो विहङ्गम समीक्षा जस्तो पनि हो, आलोचना पनि हो।
हजुर,
तपाईँलाई त्यो सेवा प्रवेश गरिरहँदाखेरि त्यति बेलाको त्यो अनुभूति भनेको सामान्यतया काठमाडौँमा जन्मे हुर्केको एउटा कुलीन परिवारको, अझ जात थरका दृष्टिकोणले ब्राह्मण परिवारको मान्छे चाहिँ प्रहरीमा हत्तपत्त नआउने के?
किन प्रहरीमा गइस् भन्ने त थियो, घरको मान्छेको थियो। किनभने प्रहरीमा सायद मै नै हुँ घरको यसो अघिल्लो पुस्ताहरू हेऱ्यो भने अलिकति पढ्दाखेरिका दिनमा पनि कता कता काम गराइ चाहिँ प्रहरीको जस्तो हुनुपर्छ जस्तो कामहरू गर्दो रहेछु जस्तो लाग्छ मलाई पहिला, अहिले अहिले कहिले भन्ने पनि गर्छु अभिव्यक्तिमा। त्यो यहाँले भने जस्तो प्रहरीमै जागिर खाएको रुचाइ चाहिँ घरको चाहिँ थिएन। अनि मेरो आफ्नो पनि सुरुमै ट्रेनिङको अवस्थामा त त्यो कुराहरू आए, दुःखै थियो ट्रेनिङमा, दुःखै गर्नुपर्ने, 3 महिनासम्म त आफन्त भेट्नै नपाउने, घर यहीँ काठमाडौँ भएर पनि नपाउने, त्यो कुरा त छँदै थियो। तर अब गर्दै जाँदाखेरिको अवस्थामा चाहिँ यसैमा भनौँ न यही अब प्रोफेसन हो, यसैलाई राम्रो गर्नुपर्छ, यसैमा छ भविष्य भनेर चाहिँ लागेको हो। त यहाँले भने जस्तो अब सुरुमा अब लोकसेवा दिने, अरू चाहिँ निजामती सेवामा जाने अथवा कहीँ जाने भन्ने चाहिँ थियो। अब परराष्ट्रमा पनि दिनु पर्ला भन्ने सोच थियो। एक्जाम चाहिँ अपियर गरेर चाहिँ गएँ।
अलिकति नेपाली पनि कमजोरै भयो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ थ्रु हुने अवस्था चाहिँ रहेन। हुन त अब जागिरको हिसाबमा चाहिँ यसो सोद्धा त्यतिखेर चाहिँ परराष्ट्रको जागिर खानुपर्छ कि भन्ने चाहिँ लाग्थ्यो।
आज फर्केर हेर्दाखेरि चाहिँ मैले ठिकै गरेछु भन्ने लाग्छ कि राम्रो गरेछु भन्ने लाग्छ कि गलत मार्ग रोजेछु भन्ने लाग्छ कि त्यो सम्झिने घोत्लिने समय त यो होइन, अब 2-4 महिना 2-4 वर्ष पछाडि गर्ने होला। तर
कहीँ कहीँ अवस्थामा चाहिँ आफूले सोचेको जस्तो होइन, प्रहरीले भन्ने गर्छु प्रहरी प्रहरी जस्तो हुनुपर्छ, प्रहरी प्रहरी जस्तो गरेर काम गर्नुपर्छ भन्ने रहिरहँदा कहीँ कहीँ त्यस्ता व्यवधानहरू पनि आए नआएका होइनन् काम गर्दै जाँदा चाहिँ। अनि जति काम गर्दाखेरि पनि त्यसको जसभन्दा बढी अपजस पनि आउने खालको सेवा रहेछ। त्यस्तो बेलामा र अत्यन्तै क्रिटिकल सिचुएसनमा पार गरिसक्दा पनि त्यसलाई सर्ट आउट गर्दा, रिजल्भ गर्दा, सिचुएसनहरू त्यसलाई कन्ट्रोलमा ल्याउँदा त आफूलाई सधैँ सन्तुष्ट त रहने होइन। किनभने तर के भने कहिले कहिले यी गरिराख्दाखेरि त्यसको एक्नोलेज चाहिँ सही तरिकाले कहिले नहुँदा यो कतै यो पेसा नै त्यही हामी कहाँ भन्ने गर्छौँ हाम्रो बिचमा यसो बस्दाखेरि पहिला पहिला के गरियो चाहिँ एकदम चाहिँ दुःखै पाउने खालको प्रहरीमा आइयो भन्ने चाहिँ साथीभाइको सन्दर्भमा कहिले कहिले कुराकानी त हुन्छ।
तर
तर पेसागत रूपमा मलाई यहाँले भने जस्तो म पूर्ण सन्तुष्ट छु।
यो प्रश्न फेरि त्यो आलोचना होस्, ढाडस होस्, अपेक्षा होस्, त्यो निरपेक्ष हुँदैन के। तपाईँ जुन अवस्थितिमा हुनुभयो त्यस पछाडिको अपेक्षा भनेको त्यत्तिकै त्यो गुणात्मक रूपमा हुन्छ। तपाईँ सतहमा हुँदाखेरि तपाईँलाई आलोचना र प्रशंसा पनि ठिक ठिकै हुन्छ, तर उचाइमा हुनुभयो भने त्यस पछाडि तपाईँले सानो मात्रै गल्ती गर्नुभयो अथवा गल्ती नगरेर गल्ती प्रतीत हुने कुरा गर्नुभयो भने पनि त्यसप्रतिका वक्र दृष्टि भनौँ अथवा प्रशंसा जुनसुकै कुरा पनि एकदमै तिखो, पेचिलो र धारिलो हुन्छ। तपाईँ निरीक्षक हुँदा, नायब उपरीक्षक हुँदा, उपरीक्षक हुँदा, वरिष्ठ उपरीक्षक हुँदा अथवा नायब महानिरीक्षक हुँदा, अतिरिक्त महानिरीक्षक हुँदा भन्दा अहिले महानिरीक्षक हुँदाप्रतिको सम्भवतः तपाईँको यो तुस र भत्कोस अथवा असन्तुष्टि अथवा भनौँ तपाईँले चाहिँ जस चाहिँ नपाइने रहेछ भन्ने त अहिले नै बढी महसुस गर्नुभयो हो।
योभन्दा पहिला पनि कठिन अवस्थाहरू आए, किनभने हाम्रो करियरमा
यो घनत्वमा थिएन। तर
यसले पनि दुःख छैन। सबभन्दा ठुलो कुरो त आफूले आफूलाई सन्तोष राख्ने हो, अरूले के लिन्छ भन्ने कुरा त त्यो अर्को भयो, फेरि त्यो पनि एउटा होइन, त्यसलाई पनि समयले आइ नै हाल्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थाले मात्र होइन, मान्छे त प्रहरी महानिरीक्षक हुने नै सबैभन्दा ठुलो करियरको सबैभन्दा होइन माथिल्लो उपल्लो भएको हुनाले त्यो सन्तुष्ट सँगसँगै काम गराएको रूपमा पूर्ण सन्तुष्ट छु। मेरो यहाँ भनाइ के रह्यो भने काम गरिराख्दाखेरि चाहिँ यो यस्तो चाहिँ सङ्गठनको काम गर्ने, कानुन कार्यान्वयन गर्ने सन्दर्भमा होइन केही चाहिँ त्यस्ता आउँछन्, परिस्थितिहरू आउँछन्, परिस्थिति निर्माण हुन्छन्, त्यो परिस्थिति अनुरूप काम गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ सबैले चित्त नबुझ्ने खालको हुन्छ। र यो के हो भन्दाखेरि न्याय दिलाउने सन्दर्भमा गर्नुपर्ने जुन काम कारबाही हुन्छन्, चाहे अनुसन्धान गर्नुहोस्, चाहे क्राइम कन्ट्रोलका सन्दर्भमा गरौँ, अरू कामहरू गर्दाखेरि एक पक्ष चाहिँ कहीँ न कहीँ असन्तोष चाहिँ राखेको हुन्छ। जस्तो दुई पक्ष भयो, दुईटाको बिचमा वाद विवाद भयो, झगडा भयो अथवा होइन कुनै क्राइम भयो भने पनि अर्को पक्षले चाहिँ केही न केही रूपमा मलाई चाहिँ न्याय दिएन कि भन्ने खालको त त्यो रहन्छ। यो सङ्गठनको एउटा त्यो भनौँ न वान अफ the most मलाई लाग्छ प्रोमिनेन्ट चाहिँ फिचर्स हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यो कुराहरू मैले राखेको र अहिले आएर त्यस्तो सन्तुष्ट नहुने भन्ने छैन, म पूर्ण सन्तुष्ट छु।
राडीमा साथु मुछ्दै नमुछ्नु, मुछेपछि खान नघिनाउनु भन्छन् नि। अब म खास विषयवस्तु प्रवेश गर्छु। अघि पनि मैले दर्शकवृन्दहरूलाई आग्रह गरिसकेको छु, तपाईँहरूका कुनै पनि प्रश्न छुट्दैनन्, तर प्रतिनिधि प्रश्नका रूपमा शालीन र राख्नुपर्ने प्रश्नहरूलाई कतिपय सम्पादित अंशमा र कतिपय हुबहु प्रश्न राख्छौँ, त्यो तपाईँलाई प्रष्टीकरणको मौका पनि हुन्छ। नवीन के कार्कीजीले भन्नुहुन्छ, यो निर्मला पन्तको केससँग जोडिएर उहाँकै शब्दमा, अङ्गुर जीसीको अनुसन्धानलाई डिएनएले गलत साबित गरेकाले दिलीप सिंह विष्टलाई छोड्नुभयो। अहिले डिएनए विज्ञ टोलीले डिएनएलाई प्रमाणको रूपमा मान्न नसकिने र परीक्षणमै त्रुटि भई नतिजै गलत प्रमाणित भइसकेपछि दिलीपलाई थुन्न किन सक्नुहुन्न? अङ्गुरले गरेकै अनुसन्धान नै ठिक भएपछि उसलाई ससम्मान क्षतिपूर्तिसहित पुनर्बहाली गर्नु पर्दैन र भन्ने प्रश्न।
यो प्रश्न वैयक्तिक भए पनि यो राष्ट्रिय रूपमा सम्भवतः प्रहरी महानिरीक्षकलाई अहिले होइन, यो पछिल्लो 2 वर्षदेखि सोधिने सबभन्दा पेचिलो प्रश्न हो।
हजुर, सम्भवतः यही केस होला। मलाई पनि आजसम्म रातैको रूपमा यसो उठेँ भने पनि यही केस आउँछ। मैले यहाँलाई यो मौका पनि हो, म भन्छु भने यही केसका लागि म दुईपल्ट त्यहाँ पुगेँ भने होइन, यसैमा अनुसन्धानमा तल्लीन पनि रह्यो। मलाई लाग्छ फुल स्ट्रेन्थमा यस अनुसन्धान कन्टिन्युस रूपमा लागि नै रहेछ, चलिरहेछ। उहाँले राख्नुभएको विषयवस्तुमा पनि जसलाई खटाइएको थियो त्यहाँको अवस्थाको रिजल्टको कुरा आयो। त्यतिखेर डिएनए को टेस्ट गर्नुपऱ्यो, डिएनएबाट जानु पऱ्यो भन्ने कुराहरू पनि आयो। डिएनए टेस्ट गर्नका लागि सोही अनुसन्धानकर्ता नै थिए। त्यो पठाउँदाखेरिको अवस्था हाम्रै चाहिँ ल्याबबाट पनि त्यसको चाहिँ होइन रिजेम्बल गरेन। पछिल्ला दिनमा अब यसमा लागेको छैन भन्ने होइन, उहाँले भनेका कुराहरू ठिक छन् छैनन् भन्ने कुरा त अन्तिम निष्कर्षमा आइसकेपछि आइ नै हाल्छ, त्यो पनि आइ नै हाल्छ।
त्यो फेरि अदालतले गर्ने, त्यो पनि अदालतले।
त्यसले गर्दाखेरि उहाँले राख्नुभएको सदाशयतापूर्वक जुन सजेसन दिनुभएको छ त्यसका लागि मैले होइन म त्यो एक्सेप्ट गर्छु त उहाँले दिएका उहरू। तर के भने यसका गर्ने विधि प्रक्रिया सबै छन्, कानुन सम्मत हुनुपर्छ। त्यसमा हामी रिजल्भ गर्नलाई सबैभन्दा बढी आतुर छु भने मै छु। मैले अघि भने नि त, यदि त्यो कुनै छ मेरो जीवनमा भने त्यही नै छ। त्यसकारण यसका लागि मेरो करियरमा यसमा यो पुलिसमा रहँदा नरहँदा मेरो ऊ त के भन्दाखेरि घटना भएका दिनदेखि नै लागेको वास्तवमा भनौँ न, अझ साँच्चै भने घटना भएको दोस्रो दिनदेखि चाहिँ अझ बढी त्यसले जुन एटेन्सन ड्र गर्यो निकै पब्लिकको बाहिर होइन, उसको आएपछि नागरिक समाजको, त्यसपछि नै लागिराखेकै हो। त अब के भने मेरो आफ्ना सबैभन्दा ठुलो उत्कट अभिलाषा भन्छ नि, त्यो चाहिँ मेरो यो सर्ट आउट गर्ने, यो इन्भेस्टिगेट गरेर यसलाई चाहिँ निष्कर्षमा पुर्याउने नै हो। त्यसका लागि धन्यवाद जुन चाहिँ सजेसन दिनुभएको छ।
यो खिल चाहिँ तपाईँ बहाल रहँदै यो खिल पल्टिन्छ कि खिल सल्टिन्छ?
खेल सल्टिन्छ भन्नेमा म धेरै विश्वस्त पनि भनौँ, आशावादी त आफै हुनै पऱ्यो, म छु।
भनेको अबको 1-2 महिनामा यसको अन्तिम निरूपण प्रहरीले टुङ्ग्याउँछ।
1-2 महिना त भन्नुभयो, जे सकभर मैले भने नि चाँडो गर्ने नि यो, किनभने अनुसन्धानको उसमा हामीले यही नै भनेर दिन त राखिएको छैन, किन घटनाक्रमले अनेक होइन आउँदाखेरि त्यसलाई किनभने त्यो एभिडेन्सलाई ती सबै कुराहरूलाई गर्दै गएर त्यसलाई इस्टाब्लिस गर्नुपर्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि म दिन नभनिकन मैले भने मेरो आफ्नो उसमा नै सल्टाउँछु, सल्भ हुन्छ भन्नेमा चाहिँ मलाई लाग्छ।
तपाईँले बडा मार्मिक रूपमा कतिपय पात्रहरूलाई त्यो जुनसुकै अवस्थामा होस्, जुनसुकै पेसामा होस्, हजारौँ जसहरूभन्दा एउटा अपजस चाहिँ सबभन्दा ठुलो हुन्छ भने जस्तो तपाईँको कार्यकाललाई आज मात्रै होइन, अब सधैँलाई तपाईँको मूल्याङ्कन गर्दाखेरि यो केसलाई तपाईँ बहाल रहँदा अथवा नरहँदाखेरि यो केस चाहिँ एकदमै मान्छेले विश्वसनीय ढङ्गबाट यसको अन्तिम निरूपण भयो भने तपाईँको छवि एक प्रकारको रहन्छ, नत्र तपाईँले जेसुकै गर्नुहोस् यो विषयले तपाईँलाई कहिल्यै पनि छोड्दैन। त्यसैले यो त एउटा मौका हो यो साक्षात्कारमा।
यो चाहिँ एउटा मौका पनि हो, मैले यसरी पनि बुझेको छु। कतिपय घटनाक्रमहरूलाई सिधै प्रहरी महानिरीक्षकै जोडिहाल्ने पनि एउटा रह्यो त्यो अवस्था त्यतिखेरको छ, धेरै त्यसमा नजाउँ। तर उहाँले त्यो जेसुकै कुरा भनिराख्दाखेरि पनि म आफैले लिएको कुरा हो कि यो घटनाको विषयमा धेरै घटनाहरू रिजल्भ गरेँ, धेरै घटनाहरू इन्भेस्टिगेट गरेँ, धेरै पुराना रहस्यमय अनसल्भड मिस्टेरियस रूपमा रहेका घटनाहरू रहस्यमय रहेकाहरू चाहिँ सल्भ गरेँ। यो विषय आफ्नै कार्यकालमा घटना घटेको हुँदाखेरि मेरै कार्यकालमा जाओस् भन्ने हो, तर यो पुलिस इन्स्टिट्युसनले गर्ने कुरा हो, यो त सधैँ जान्छ, यो यसको एउटा गतिशील छ यसमा, किनभने यही केसका लागि मात्र बसिरहने प्रहरी महानिरीक्षक भन्ने त हुन्न हो। त के भने यसका लागि गर्नका लागि मैले भने हामी फुल स्ट्रेन्थ र पुरै हाम्रो उसमा यो टप प्रायोरिटीमा परेर भएको हुनाले र जसरी हेर्नु भएको छ नि, हो प्रहरी महानिरीक्षक सर्वेन्द्र हुँदा आउनुपर्ने खोइ आएको त भन्ने चाहिँ देखिन्छ, टिप्पणीहरू सुनिन्छ। तर ती टिप्पणीहरूमा पनि वास्तविकता त के हो भन्ने कुरा त बुझ्नेले बुझिदिनुपर्छ भन्ने हो। तर यसको अर्थ फेरि गर्दिनँ भन्ने होइन, मैले अघि भनिसकेँ, फेरि मेरा कमिटमेन्टहरू त्यसप्रति नै छन्। त्यसले गर्दाखेरि मैले आफूले गर्नुपर्दा नि मेरा आफ्ना शुभचिन्तक अथवा यहाँले भन्नुपर्ने सन्दर्भमा पनि यो केस आइदिए हुन्थ्यो है, सबै कुरा राम्रो भएको छन्, यो भइदिए हुन्थ्यो भन्ने चाहिँ सुनिन्छ, आउँछ, हरेक उसमा चाहिँ जाँदाखेरिको त्यो कुराहरू चाहिँ आउने गर्छ। त्यो मैले आफूले इन्टरनलाइज गरेको छु।
यो पछिल्लो एक महिना चाहिँ तपाईँलाई अलिकति हाइसन्चो भयो होला, तपाईँप्रतिको त्यो कटाक्ष र आलोचना किन पनि घट्यो भने यसले पहुँचवालालाई बा छोड्छ कि चोख्याउँछ कि, निर्मला पन्तकै प्रकरणमा पनि भनियो यो पहुँचवाला उपल्लो तहका मान्छे मिसेको भन्ने, त्यो त जसले पनि भन्ने विषय अन्तिम निरूपण भएपछि त्यसमा टुङ्गो लाग्ला। बालवाला सभामुख, बालवाला सांसदहरू धमाधम पक्राउ पर्नुभयो। कतिपय त 12 वर्ष पछाडि खोलो फर्किन्छ भने जस्तो पनि देखियो। यसमा चाहिँ कुन तहको प्रभाव, कुन तहको दबाव आउँछ? कतिपयले प्रधानमन्त्री केपी ओलीसँग गृहमन्त्री रामबहादुर थापा बादलसम्मको दबाव र प्रभाव खटपटसम्मका कुराहरू आए।
मलाई एउटा आफ्नो के हो भने कन्भिक्सन आजसम्म लिँदा हुन्छ, तपाईँसँग आएर इन्टरभ्यू दिँदासम्म र माघ 29 गतेसम्म भन्नुभयो, मैले गरेका विगतको क्रियाकलाप हेर्दा जुन काममा लगाएँ त्यसमा मेरो निष्ठापूर्वक गरेको छु, यो मेरो दावा नै हो। अब मलाई किनभने यो मौका पनि हो, मैले भने नि त कतिपय कुराहरू त्यतिखेर पनि आएका थिए, निर्मला केसमा चाहिँ नि हाई ह्यान्डेडनेस छ होइन, ठुला चाहिँ नि उसको ऊ होला भन्ने धेरै कुराहरू आए, पछिल्लो समयले त देखाउँदै आयो नि त। मैले होइन पनि भने, नगर्नुहोस्, विश्वास गर्नुहोस् भने, किनभने यही धरतीमा यहीँ बसेर यही मुलुकको सेवा, यही राष्ट्र नागरिकको सेवा गरेर अहिले यति वर्षसम्म आइपुग्दाखेरि म यहाँबाट गरेका कुराहरू छुप्छन् लुक्छन् भन्ने म चाहिँ राख्दिनँ। तपाईँले मेरो विषयको लिनुपर्ने सन्दर्भ मजासँग बुझ्न सक्नुहुन्छ। मैले गरेका कामहरू इन्सपेक्टर बसेदेखिको अहिलेसम्म कुराहरू गरिन्छ। हामीले त अपेक्षा गरिएको छ भने मैले पनि के भन्छु भने उहाँहरूसँग अपेक्षा के हो भने यसको ट्रस्ट गर्नुहोस् होइन, किनभने विधिको शासन रहन्छ होइन, प्रक्रियामा जान्छ, कसैलाई कानुन समान हुन्छ, हेर्ने दृष्टिकोण मेरो त्यही नै थियो, यही नै रहेको छ अहिले। कुनै ठाउँमा पहिला बस्दाखेरि आफ्नो क्यापासिटीले युनिटका इन्चार्जहरू भयो होला, मेरो आफ्नो प्रेसिङ्ट थियो होला, कार्यक्षेत्र अधिकारको एउटा थियो होला सर्टेन एरियाज, त्यसमा काम गरेँ। त्यो गर्दै गर्दा बढ्दै जाँदा अहिले नेपाल प्रहरीको चिफ हुँदाखेरिको अवस्थामा मैले मुलुकभरको होइन अक्रस the nation नै रुल अफ ल मेन्टेन गर्ने र यो चाहिँ कामहरू क्राइम प्रिभेन्सन होइन, इन्भेस्टिगेसन, यी मेरा जति पनि कामहरू चाहिँ प्रहरी सङ्गठनका कामहरू गर्ने सन्दर्भमा चाहिँ म त्यो एक्सटेन्टमा जान्छु। त्यसले गर्दा त्यो गरिएको कामहरूको पनि मलाई लाग्छ रिलायबिलिटी, क्रेडिबिलिटी यी सबै कुराले रहनुपर्छ भन्ने म राख्छु। मलाई चाहिँ यसमा कसैको प्रेसरको कुरा होइन, किन हामी कसैप्रति लक्षित भएर हामी गएका होइनौँ। कुनै घटना भइसकेपछि त्यसमा इन्भल्भमेन्ट कसको छ, संलग्न कसको छ होइन, त्यसको एक्सटेन्ट के हो, त्यसमा कस्तो कस्तो किसिमको ग्राभिटी छ भन्ने कुराको त हेर्ने त अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थालाई चाहिँ मलाई लाग्छ त्यसमा इस्ट्याब्लिस गर्न सक्ने सामर्थ्य राख्छु, मलाई त्यो लाग्छ।
तपाईँलाई उत्तर
र त्यो गर्ने क्रममा जुन पहिला विगतमा भनिएका थिए नि, हो यहाँले भनिराख्दा 12 वर्षपछि पनि खोला फरक धेरै आछन्, यो मात्र घटना होइन, तर यो घटना हाई प्रोफाइल केसेस हो जुन इनह्युमन एउटा चाहिँ नि होइन एक्टको रूपमा काम पनि देखिन्छ होइन। त्यो कुरालाई चाहिँ हामीले सुरुवात गरेका छौँ। तर मेरो भनाइ के हो भने यो काम गर्दाखेरि कहीँबाट विशेष गरेर यहाँले सम्माननीय प्रधानमन्त्रीज्यू अथवा गृह मन्त्रालयको होइन मन्त्रीज्यूबाट आएको कुराहरूमा कुनै किसिमको यो नगर भन्ने छैन, यो स्पष्ट राख्न चाहन्छु। किनभने त्यहाँ जसरी चाहिँ हामीले सबुत प्रमाणहरू अथवा त्यो केसलाई हामीले उठान गरेका छौँ त्यसको लागि गर्ने त प्रहरीले नै हो होइन, घटनाको अनुसन्धान गर्ने र त्यसको विषयवस्तुमा गएर गहिरो रूपमा चाहिँ नै होइन विश्लेषण गरेर अगाडि बढ्ने त प्रहरी नै हो नि। त्यसको भोलिको जस अबजस पनि आउँछ नि यो सङ्गठनको हिसाबले। तर नेपाल सरकारको एउटा चाहिँ नि सुरक्षाको अङ्ग भएको दृष्टिकोणले नेपाल सरकारको अवस्था यसबाट चाहिँ नि कुनै किसिमका बाधा अवरोध भन्ने कुरो छैन।
बिचमा तपाईँको यो 3 वर्ष कार्यकाल नै टुङ्गिन पाउने नपाउने, दिने कि नदिने भन्ने ढङ्गका त्यो पनि अफवाह हो त्यसो भए?
नेपाल सरकारले राम्रो गरोस् भनेर मलाई नियुक्ति गरे हो, हेर्नुहोस् म त्यही गरिरहेको छु। त्यसभन्दा अर्को जान्छ भने त मलाई त लाग्दैन, किनभने कसकसलाई के के रहर लाग्छ त्यो त म त्यो विषयमा पछाडि जान चाहन्न। तर यहाँले भने 3 वर्ष पनि होइन, 2 वर्ष हो खास होइन, 2 वर्षकै क्रममा गइरहेको छु। मलाई जसरी नियुक्ति गरियो, जसरी चाहिँ म प्रतिको विश्वासले गरियो, म त्यसैमा विश्वासमा अडेको छु, म त्यसरी नै काम गरिरहेको छु। त्यसले गर्दा अब मबाट केही त्यस्ता होइन अक्षम्य गल्ती केही भएछन् भने त्यो कुरा त सोध्ने कुरा हो, तर मैले मेरो आफ्नो उसमा काहीँ निष्ठापूर्वक, इमान्दारपूर्वक र सरकारको नीति र सँगसँगै हामीलाई दिएको म्यान्डेट जे छ काम गर्नुपर्ने कुरामा म एकदम त्यसमा चाहिँ तपाईँको 100% प्रोफेसनल छु।
तपाईँको कानमा पनि परेको थियो त्यसो भए? तपाईँको कानमा यस्तो अफवाह भनौँ अथवा यी विषय नपरेका होइनन् रहेछन् त्यसो भए?
हजुर, मलाई त अफवाह नै लाग्छ। के का लागि? सङ्गठन प्रमुख हिसाबमा काम गरिरहेको छु, सबैको साममा होइन मोरल अप गरेर सबैको उसमा लागिरहेको छु। पुलिस प्रोफेसनल भइरहेछ, सबै बाहिरको दृष्टिकोणले हेर्ने दृष्टिकोणमा पुलिसको राम्रो पर्फर्मेन्स आइरहेछ। अब यसैभित्र हो, अब केही चाहिँ योभन्दा पहिला विगतमा पनि धेरै प्र्याक्टिसहरू भए प्रहरी सङ्गठनको चाहिँ नि प्रमुखलाई होइन अथवा आइजिपीलाई भनौँ अहिलेलाई चाहिँ बन्न खोज्ने होइन, विभिन्न गलत प्र्याक्टिसेसहरू हुने। हामीले त विगतमा म आउनुभन्दा अगाडि नै इमिडिएट अगाडि थियो नि, मैले यो होइन भने नकार्न त सक्दिनँ। तर मलाई चाहिँ के छ भने आत्मविश्वास छ, म चाहिँ आफ्नो किसिमले काम गरिरहेको छु, जुन गर्नुपर्ने काम हो त्यसमा मेरो कुनै कसर बाँकी नराखी काम गरिरहेको छु।
महरा भनेको बहालवाला सभामुख सम्भवतः अहिलेसम्मका हाई प्रोफाइलको पक्राउ हो, तर त्यसमै पनि प्रश्न चाहिँ अझै पनि जीवितै छन् है। डेभलपमेन्ट विकासजीले सोध्नुहुन्छ, सभामुख महराको बलात्कार सम्बन्धी मुद्दामा अदालतले डिएनए टेस्ट गर्नु भनी दिएको आदेशमा किन महराले रगत दिन मानेनन् भनेर अनुसन्धानलाई प्रभावित बनाउन मिल्छ भिआइपीले? यस्तै केस आम नागरिकको भयो भने आरोपीले रगत दिन नमानेको खण्डमा के हुन्छ? कानुन सबैलाई बराबरी होइन र? र सँगसँगै गाडी पनि म प्रहरीको गाडी प्रयोग गर्दिनँ, आफ्नै गाडीमा जान्छु, यो सुविधा अरूलाई हुन्छ हुँदैन? त्यस्तो प्रिभिलेज किन?
यस्तो छ हेर्नुहोस्, कतिपय कुरा हामी अलिकति हाई प्रोफाइल भयो भने त्यहाँ हुने प्र्याक्टिसभन्दा नि अलिक बढी चाहिँ भइदियोस् भन्ने पनि खोज्छौँ कि यो पनि हामीले बुझ्नुपर्छ होइन। कसैलाई चाहिँ कतिपय अरू केसेसहरूमा पनि कुनै गाडी लिएर हामी जानुपर्ने हुन्छ, सुरुमा चाहिँ मेडिकल गर्नका लागि लानुपर्ने हुन्छ। अब त्यो गाडीमा असुरक्षित भनेर लानुपर्ने, असुरक्षित हुँदा लानुपर्ने हो, त्यो गाडी नै चढ्न नपाउने भन्ने पनि छैन। किनभने अन्टिल एन्ड अनलेस कोर्टले प्रुभ नगर्दासम्म त मान्छे अपराधी होइन। हामीले हेर्नुपर्ने नि के छ भन्दाखेरि
सुरुमा आरोपी, मुद्दा चलेपछि अभियुक्त, सजाय भए पछाडि मात्रै दोषी।
अभियुक्त एक्ज्याक्टली माथि दोषी हो। अब हामी दोषीकै एकैचोटि गर्नुपर्छ भन्ने छैन। यो अहिले प्र्याक्टिस तपाईँले हेर्नुभयो भने धेरै कुराहरूमा हामीले गर्ने मानवीय व्यवहारहरूको सन्दर्भमा तपाईँलाई अहिलेको कानुनले पनि जुन चाहिँ फौजदारी संहिता ऐन छ त्यसले पनि धेरै कुराहरू चाहिँ हामीले छुट अब कतिसम्म छ भने अनुसन्धान गरिसकेपछि एउटा चाहिँ सबै इभिडेन्स कलेक्सन भइसकेपछि होइन, इभिडेन्स बेस्ड इन्भेस्टिगेसन भन्छ नि, त्यो सकिसकेपछि बल्ल पक्राउ गर्नेका कुराहरू चाहिँ अलिक बढी यसमा प्रिभेल गरेको छ। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ मलाई लाग्छ ठुलो कुरा होइन है। यसलाई चाहिँ मतलब अभि भनौँ न यहाँले भने जस्तो अपराधीको व्यवहार गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ जानुपर्छ भन्ने मलाई लाग्दैन।
सुरुमा आरोपी, त्यहाँबाट अभियुक्त, अनि मात्रै। युवराज कुँवरजीले सोध्नुहुन्छ, प्रहरीले अझ तपाईँको कार्यकालमा बढी भएको छ, प्रहरीले इन्काउन्टर गरेर अपराधी घोषणा गर्ने हो कि अनुसन्धान गरेर अदालतमा पेश गर्ने? नेपाल प्रहरीले अहिलेसम्म गरेका इन्काउन्टरमा परेका अधिकांश लागु औषध दुर्व्यसनी हुन् या अन्य सजिलै तिनीहरूलाई त पक्राउ गर्न सकिन्थ्यो?
त्यस्तो त तथ्यले छैन। लागु औषध दुर्व्यसनीलाई इन्काउन्टर भनेको गोली हान्न जाने होइन। उत्पन्न परिस्थिति कस्तो आइपुग्छ त्यसका लागि काम गर्ने हो, परिस्थिति अनुसार काम गर्ने कुरा हो त्यो इन्काउन्टर भन्ने शब्द आफैमा होइन। त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ कसैलाई पनि यसलाई यसमाथि यो गर्ने भन्ने चाहिँ हुन्न।
दक्ष
तर के हो भन्दाखेरि ऊ कसरी प्रस्तुत हुन्छ, प्रस्तुत गर्दा पुलिसले चाहिँ होइन, पुलिस चाहिँ त्यहाँ भाग्ने पनि उसका नियन्त्रण गर्नका लागि हरसम्भव प्रयास गर्नुपर्छ। त्यसका लागि त्यो अब गोली हान्नसम्मको अवस्था चाहिँ आउन सक्छ, त्यो आउँदाखेरिको कुरा हो यो। त्यसले गर्दाखेरि त्यो कसरी परिस्थिति र ऊ अभियुक्त अथवा चाहिँ नि होइन ऊ कसरी आएको छ भन्ने कुराहरू चाहिँ बढी भनौँ न त्यसले चाहिँ नि मलाई लाग्छ त्यो गभर्न गर्ने चाहिँ सिचुएसन त्यसले हो
त्यो त आफूले व्याख्या गर्ने कुरा हो नि त।
होइन, बुझेँ। तर यसैलाई गर अथवा यसैमाथि नै प्रहार गर भनेर गएको हुँदैन, त्यो त बिल्कुल त्यही हो सत्य।
तर कतिपय अवस्थामा चाहिँ के पनि देखिन्छ भने, हुन त अब त्यो साक्षात्कार हुँदा अर्को पक्ष हतियार बोकेर आएको छ, यता धनजनको क्षति हुने अवस्था आयो भने त्यो त कानुनले दिएकै अवस्थाको कुरा भयो। तर कतिपय जीवित रूपमै पक्राउ गर्न सकिने, अनुसन्धान गर्न सकिने गुन्जायस हुँदाहुँदै
हजुर, त्यसमा कस्तो छ भने हेर्दैन, म के अनुरोध गर्छु भने जस्तो हामीले हेर्नुहोस् न 26वटा चाहिँ अहिले एक केसेसमा पनि विध्वंस कार्य जुन कार्यमा लागे यो विप्लव समूहकै कुरा गर्दाखेरि पनि पक्राउ भएका छन्। हाम्रो इभन हाम्रो घाइते भएर पनि समातिएको छ होइन, नियन्त्रणमा लिएको छ, नियन्त्रण गर्न सक्ने अवस्थासम्म नियन्त्रण गर्छ। त्यो चाहिँ अब भनौँ न नेसेसिटी अनुसारको चाहिँ नि फोर्स अप्लाई गर्ने कुरा हो। त्यसले गर्दाखेरि यो घटना चाहिँ त्यतिखेरको अवस्थाले परिस्थिति जन्न चाहिँ नि एउटा परिणाम हो क्या, त्यसको त्यो चाहिँ बुझ्न जरुरी छ। अब यसमा कतिपय घटनामा चाहिँ हामीले के बुझ्दैनौँ भने त्यो लिइदिएको भए हुन्थ्यो भन्ने छ, तर त्यहाँ प्रहरी पनि त फेरि हताहत हुनसक्छ त, भएका घटना छन् नि। त्यो प्रहरी हताहत हुँदाखेरि हामी भोलि सुरक्षित हुन्छौँ र, किन अपराधी बलियो हुन जानु त कसैको लागि होइन। मलाई अपराधी बलियो बनाउनु त हामी कसैको चाहिँ ध्येय होइन। तर कुरो के हो भने त्यहाँ होइन, त्यो त यहाँ हामी कहाँ पनि भएको छ नि।
दक्षिण भारतीय सिनेमाहरूको प्रभाव पर्यो भन्छन् कि।
हेर्नुहोस्, अब कसैले गर्दाखेरि चाहिँ कतिपय हामीले बोल्दाको अवस्थामा गर्दा हेर्नुहोस् त्यहाँ त गजबै गरिदियो, अपराधी कोही छैन पनि भन्छौँ, बोलीचालीका भाषामा त्यसलाई प्रेज पनि गर्छौँ। यहाँ हामीले के भने त्यो प्रेजलाई लिएर एकदम चाहिँ त्यहाँ गएर यो गर्नै पर्छ भन्ने होइन। तर एउटा म चाहिँ के सङ्गठन प्रमुखको हैसियतले के चाहिँ यहाँ राख्न चाहन्छु स्पष्ट भने ऱ्यासनल हुनुपर्छ होइन, इरेसनल टाइपको चाहिँ फोर्स अप्लाई गर्ने कुरो पनि होइन, त्यो जस्टिफाएबल पनि हुनुपर्छ। तर कुरो के हो भने अपराधीप्रति लक्षित गरेको प्रहरीलाई त्यसको चाहिँ साख गिराउने खालको पनि हाम्रो सकभर हुनुहुन्न भन्ने मेरो बुझाइ छ। प्रहरी पनि के भने प्रहरी जस्तै भएर काम गर्नु पऱ्यो नि त, उही हो काम गर्ने भिड्ने, अरू जाने त होइन। त्यहाँ अरू कुनै निकायका कुनै चाहिँ होइन निजामती उसका गएर त्यहाँ अगाडि भिड्ने त होइन। त्योसँग सिचुएसनसँग ट्याकल गर्ने, त्योसँग चाहिँ गर्ने काम त प्रहरीले गरेको हुन्छ। त्यसका लागि चाहिँ प्रहरीले त्यो आश्वस्त पार्न सक्नुपर्छ, सुरक्षित वातावरण बनाउनुपर्छ भन्ने हो। त्यसकारण कोही लक्षित भनौँ न, अब चाहिँ अपराधीसँग मुठभेड हुँदा अपराधीले गरेका कामहरू हेऱ्यो भने पनि देखिन्छ नि, उसँग भएका उसले चाहिँ कस्ता कस्ता कामहरूमा चाहिँ नि अपराधी कामहरूमा चाहिँ पहिलादेखि विगतदेखि गर्यो भन्दाखेरि त देखिन्छ नि। हामीले त्यो भइसकेपछि अनि यो यस्तो हो भन्न जाने होइन। कतिपय घटनामा कस्तो हुन्छ भने कुनै एरियामै चाहिँ दुःख दिइरहेछ, साह्रै भयो यो हामीलाई त यहाँ चाहिँ आयो, अब भनौँ न एक्सटोर्सन गर्यो, एब्डक्सन गर्यो, मान्छे गोली हानिरहेछ अथवा होइन आतङ्कित मचाइरहेछ, विध्वंस गरिरहेछ, दुनियाँ गरिरहेछ भन्ने कम्प्लेन आइरहेको हुन्छ होइन। 2-3 महिनासम्म 3-4 महिनासम्म भइरहेको अवस्थामा त्यसको फलोअप गरिरहेको हुन्छ। त्यो फलो गर्ने क्रममा पनि उसँग पनि एउटा चाहिँ एक किसिमको भनौँ न इन्काउन्टर अथवा एउटा भेट हुन्छ। त्यो भेटको अवस्थामा कसरी ऊ प्रस्तुत हुन्छ त्यसले रेस्पोन्स गर्ने हो, त्यो प्रपर रेस्पोन्स हुनुपर्छ भन्ने चाहिँ म राख्छु।
सम्भवतः यहाँ आएका प्रश्नमध्ये सबैभन्दा धेरै प्रश्न आएको प्रसङ्ग, ज्ञानेन्द्र शाहीलाई चितवनमा आक्रमण गर्ने नेकपाका कार्यकर्तालाई किन नपक्रियो? यो प्रश्नकर्ताको प्रश्न है। चितवनमा ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्ने नेकपाका कार्यकर्तालाई किन नपक्रिएको? आक्रमणकारीको भिडियो नै सार्वजनिक हुँदा पनि किन छुट पाउँछ दोषीले? के नेपालमा कुनै नागरिकलाई सभा सम्मेलन गर्ने अधिकार छैन?
त्यो छ हेर्नुहोस्, वैयक्तिक स्वतन्त्रता पनि छ होइन, त्यो सबै कुराहरू छ। एउटा के छ भने त्यसमा मुद्दा दर्ता भएर त्यसका लागि पक्राउको लागि छ, उनीहरू भागिरहेको अवस्था छ। अब के छ भने त्यसलाई पक्राउ नगर्ने भन्ने छैन, अब सायद दिन कुरेको हो त्यसमा। त्यसले गर्दाखेरि इमिडिएट कतिपय त अहिले देखिएका छन् नि, तपाईँको घटनाक्रमहरूले देखाउँछ होइन, किनभने परिणाम नआउँदासम्म यो भन्नु स्वाभाविक होला किन गरेन भनेर, तर अहिले पर्खने बानी पनि गर्नुपर्छ क्या यसमा, किनभने मान्छे नै भागिरहेछ त्यो कुराहरू छोडेर भन्दाखेरि प्रहरी पनि त्यसको लागि त लागिरहेछ नि। अब जुन दिन अब मान्छे नियन्त्रणमा ल्याइसकेपछि उहाँले स्वाभाविक रूपमा त्यो जान्छ जस्तो लाग्छ मलाई, उहाँको क्वेरिज छैन, सन्तुष्ट हुनुहुन्छ। त्यसले गर्दा मुद्दा दर्ता भएको छ। अब कहीँ कसैले तपाईँले भन्नुहोस् न, अब अहिले हामीले यसरी यो ठाउँमा भागिरहेछ भन्ने त आएको छैन, हामी फेरि उहाँहरूलाई तपाईँले भनिदिनुहोस् है यो होइन मुद्दा दर्ता भएका चाहिँ जो अभियुक्त कायम भएको छ तिनीहरूलाई चाहिँ कहाँ छन् तपाईँले भनिदिनुहोस् भन्ने त होइन, हामी आफैले गर्नुपर्ने हो। तर के हो भने समाजको उसको सबै कुराहरूले हेर्दाखेरि पनि त्यो खालको इन्फर्मेसन आएको होइन। त अब को नियन्त्रणमा आउन सायद अब त्यो होइन दिनको मात्र कुरा मैले भने नि, कहिले तुरुन्तै भइहाल्छ, कहिले केही लाग्छ समय।
तपाईँलाई त्यही पनि यो बहुचर्चित विषयका विषयमा त तपाईँलाई पनि जानकारी हुन्छ नि, तपाईँको सचिवालय छ, पुरा प्रहरी सङ्गठन तपाईँसँग छ, कुन विषयमा मान्छेहरूको कुन परिमाणको चासो छ र त्यसले आफ्नो व्यक्तिगत रूपमा र सङ्गठनको छविलाई कुन स्तरमा असर गरेको छ भन्ने कुरा त जानकारी हुन्छ नि।
एउटा चाहिँ मलाई यो चाहिँ गजब लाग्छ हेर्नुहोस्, म पनि के चाहने मान्छे हो भने अत्यन्तै पोजिटिभ सकारात्मक रूपमा हेरिनुपर्छ, यदि काम राम्रा सकारात्मक भएको छन् भन्नेमा दृष्टिकोण राख्छु। हेर्नुहोस्, हामी जहिले पनि नेगेटिभिटीलाई बढाएर एकदम त्यसलाई चाहिँ है बढाउने, हामी हेरौँ न हरेक मुलुकका यसो हेर्दै जान्छु, तपाईँ हामी घुमेका छौँ, हेरेका छौँ, गर्ने कार्यशैली छ। अलिकति के भन्छ भने एकदम त्यो चाहिँ रेस्पोन्स चाहिँ एकदम नेगेटिभ आउने क्या। हामीले त इस्ट्याब्लिस गरेका छौँ, मैले अहिले भने नि, कोही कसैको इन्भल्भमेन्टसँग को कसको कार्यकर्तालाई चाहिँ के यहाँ छोड्नुपर्ने छ, को परेको छ भन्ने चाहिँ देखिसक्नु भएको छ, राखिसक्नु भएको छ नि बाबु। अनि किन ट्रस्ट गरिन्न, किन त्यत्तिकै अफवाह भनौँ न, अफवाह फैलाउने अथवा नचाहिने गर्ने मात्र पनि हाम्रो मुलुकको लागि त्यो पनि राम्रो छ र। रुल अफ ल मेन्टेन भएको मुलुकमा त अन्य क्रियाकलापहरू, एक्टिभिटिजहरू, हामीले सोचेका कुराहरू होइन, नेपाल सरकार राखेका भनौँ न त्यो एउटा चाहिँ नि पोलिसीमा ऊ भएका कुराहरू, यसलाई सम्पन्न समृद्ध बनाउनका लागि त हामी सबैले एउटा चाहिँ सकारात्मक चाहिँ बाटो जानुपर्छ भन्ने लाग्छ कि। कतिपय कुरा यदि त्यसमा पर्याप्त रूपमा शङ्का छ, आशंका छ, त्यस्तो छ भने भन्नुहोस् होइन, तर किन गरेन, यसै नै गरेन भनेर मात्र उहाँहरूकै निचोड ल्याइदिने बानी छ कि। निचोड चाहिँ उहाँले भनेका कुरा निचोड त होइन यो त।
अन्तिम त्यो सत्य त त्यो होइन। हामीले के भन्यौँ भने मुद्दा दर्ता भएको छ, आउँछ, हामीले त्यसमा रोकिरहनु पर्ने कहाँ, अब यसको त त्यही नै हो। त्यसलाई नपक्ड्ने अथवा त्यत्तिकै राख्ने भन्ने कुरा भए पो अनि पछि हामीमाथि आलोचना कुराहरू हुन्छ। विगतमा पनि त देखिएको गरेका छौँ नि त, अहिले कसैलाई पनि होइन इम्प्युनिटी अथवा डिस्क्रिमिनेट त गरेको छैन हामीले, त्यो खालको व्यवहार त कहीँ पनि छैन।
कहिलेकाहीँ चाहिँ ढिलो न्याय दिनु भनेको न्याय नदिनु हो भने जस्तो हुन्छ नि त,
होइन, सुन्नुहोस् न, न्याय भन्ने कुरो भनौँ न, कतिपय कुरामा त अहिले इन्भेस्टिगेसनको कुरा मात्र होइन, पक्राउको कुराहरूमा हामीले कस्तोसँग परिकल्पना गरेका छौँ अहिले पनि भने फौजदारी संहिता ऐनकै अहिले कुरा गरौँ, यति समृद्ध चाहिँ एउटा चाहिँ समाजको परिकल्पना गरिएको छ र एउटा मान्छेले कसैले क्राइम गरेको छ भने मैले यो गरेको छु, बरु त्यसको लागि 25% मेरो चाहिँ उसबाट छुट होस् भन्ने परिकल्पना छ यहाँ।
छुटोस्।
हामी त कस्तो सोचिरहेछौँ भने हामीले आफ्नो मान्छे पर्दा यो होइन यसलाई किन गर्यो भन्ने, अर्कोलाई पर्दा तत्काल किन समातेन भन्ने पनि हाम्रो छ नि त। त्यो मेरोमा नै होला यहाँकोमा कस होइन। मैले त्यो किन भने हामीले यो पनि छोड्नुपर्छ। हामीसँग भएको अहिलेका कानुनी जुन प्रावधानहरू छन् त्यसलाई पनि त हामीले फलो गर्नु पऱ्यो नि त, त्यसलाई पनि त जानु पऱ्यो होइन। तर एउटा म ढुक्क के हुन चाहन्छु भने जुन कसरी यहाँले राख्नुभयो नि त्यस विषयमा छुट हुँदैन, यसमा स्पष्ट हुनुहोस्, त्यसको लागि केही नतिजा आउँछ, परिणामले देखाउँछ। मैले त्यो कुरा मैले अहिले भन्ने त्यही नै हो होइन। जस्तो यहाँले भन्नु नि सचिवालयदेखि आउने कुरा, मैले त त्यो विषयमा मुद्दा दर्ता भएर अगाडि बढेको छ, अब मान्छे पक्राउको नियन्त्रण गर्ने क्रममा छ। अब यो सकभर त अझ यो पनि नसुन्नु पऱ्यो भने हुन्थ्यो, किनभने ए म मेरा पछाडि लागेको छ भन्छ, अझ भाग्छ होला। त त्यसको अर्थ भगाउनु खोजेको चाहिँ होइन मैले, तर मेरो भनेको के भने जति भागे पनि फेरि हामीले पनि डेमोन्स्ट्रेट गरेका छौँ, जुनसुकै ठाउँमा गए पनि अपराधी ल्याएका छौँ, त्यो पनि राम्रैसँग सुन्दा हुन्छ त्यो अपराधीहरू। मैले यहाँको कार्यक्रम मार्फत त्यो पनि राख्न चाहेँ। यदि यो हामीले कुरा गर्दै राख्दा त्यो पनि अझै छ उसलाई भने जहाँ गए पनि कानुनको उसबाट दायराबाट म मुक्त हुन सक्दिनँ भन्ने चाहिँ उन्मुक्ति पाउँदिनँ भन्ने सोद्धा हुन्छ। त्यस कारण हामीले डेमोन्स्ट्रेट गरेका छौँ।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रहरीको आफ्नो उपस्थिति त्यो अपराध अनुसन्धानमा कुन परिमाणमा गुणात्मक रूपमा के सुधार भएको छ?
यो अत्यन्त उल्लेखनीय सुधार छ, विशेष त इन्टरपोलसँगको समन्वय, अर्को सहकार्य पनि। यहाँ अपराध गरेर विदेशमा लुकीछिपी गर्नेहरूको ठुलो सङ्ख्यामा चाहिँ हामीले उल्लेख्य रूपमा हामीले सिरियस क्राइमहरूको इन्भल्भ भएकाहरू लिएर आएका छौँ, कानुनको दायरामा ल्याएका छौँ। यसमा भन्नुपर्दा 2070 सालको एसिड काण्ड जुन आउँदै आउँदैन भन्ने जस्तो थियो, अहिले होइन जो एसिड प्रहार गर्ने चाहिँ अभियुक्त अहिले हामीले नियन्त्रणमा लिएका छौँ। धेरै ठुलो सफलता हो, यसको चाहिँ धेरै ठुलो प्रयास पनि रहे। अर्को अमेरिकामा भागेर गएको पनि अब छिमेकी मुलुकमा गएकोलाई कानुनको दायरामा ल्याउने त्यो कुराहरू छँदैछ भने अमेरिकामा समेत भएकोलाई पनि यहाँ ल्याएर रेप र मर्डर केसको लागि ल्याएका छौँ, जुन उल्लेखनीय छ। जो सँगसँगै दुबईबाट भने सुन केसकाहरू पनि ल्याएका छौँ र कतिपय सिरियस क्राइमहरूमा इन्भल्भ भएकाहरूलाई पनि अब चाहिँ के छ भन्दाखेरि मैले क्राइम गरेर यता भागेर म उन्मुक्ति पाउँछु भन्ने छैन। त्यसका लागि चाहिँ मैले स्पष्ट रूपमा सन्देश दिन चाहन्छु कि अब यो सबै कर्तुतहरू छोड्नुको अर्को विकल्प छैन।
अबको यो सन्देह चाहिँ, अबको यो आरोप चाहिँ सोझै तपाईँसँग, यो विशेष गरी प्रश्नकर्ता केशव बहादुर कुँवरजी भन्नुहुन्छ, 6 अरब भ्रष्टाचार भयो भन्ने सुनिन्छ, प्रहरीको कपडा जुत्ता र अन्य सामान किन्दा, यो बारेमा यहाँलाई सत्य तथा बताउन लाउनुहोला भन्नुभएको छ।
एउटा मलाई सबैभन्दा चित्त दुख्ने भन्छ नि, तपाईँलाई फ्रेङ्कली भन्नुपर्दा यही विषयवस्तु हो। सङ्गठन हो, गतिशील बनाउनुपर्छ। यसका सबै संरचनाहरू बनाउनेदेखि लिएर लजिस्टिकली इक्विप गर्नेदेखि लिएर हामी एकातिर भन्दै गर्छौँ, माग्ने पनि भयो संस्था, तेल पनि माग्न थाल्यो, के पनि माग्न थाल्यो भन्छौँ। अर्कोतिर एउटा मोटरसाइकल लिएर जाँदाखेरि त्यहाँ मोटरसाइकल किन किनियो पनि भनिन्छ। नियमसङ्गत छ, विधिसम्मत छ, प्रक्रिया अँगालेको छ, सबै कुराहरू छ। त्यो के अरब हो त्यो मैले त्यो किनेको पनि कति 48 करोड कति यो सोध त्यहाँ भन्ने हुन्छ। हाम्रो तलको चाहिँ नि ऊदेखि उठान भएर आएको हुन्छ, तिनवटा त्यहाँ उसले चाहिँ नि टिप्पणी उठाउँदै आएर सदर गर्नुपर्ने हुन्छ। त्यो सोद्धाखेरि गर्दाखेरि पनि 3 पटकसम्म सोधेको हुन्छु, यो कुरा कहाँ कहाँ भयो, कन्सल्टेसन कहाँ कहाँ के भयो, सबै कुराहरू विधिसम्मत गरेको हुन्छ। अब रह्यो कसैलाई चित्त बुझेन, यहाँ गजबको कुरा पनि छ। यहाँ मैले अहिले प्रक्युरमेन्टको कुरा गर्दाखेरि तपाईँलाई साँच्चै यो कुरा राखिदिनुहोस्, कसैले पाएन भने त्यसमा चाहिँ तुरुन्त त्यो दुश्मनी चाहिँ प्रतिशोध चाहिँ राखिहाल्ने यो रहेछ।
त्यसको प्रतिशोध
म सङ्गठन प्रमुख हो, यसलाई चाहिँ तपाईँलाई के प्रहरीको भवनै नबनाई बसिरहने, के प्रहरी एउटा मोटरसाइकलले पनि नदिने, प्रहरीलाई के एउटा खाट सुत्ने खाट पनि नदिने, झुल पनि नपाउने, उसले के लत्ता कपडा नपाउने, अनि के खरिदै नगरी बसिरहने? मैले यहाँ बस्दा खरिदै केही नै भएन भन्ने अहिले आएको छ। अहिलेसम्मको सङ्गठनको चाहिँ निर्माण गर्ने सन्दर्भमा यतिको काम कहीँ भएको छैन भने त अहिले सुरु हुन थालेको छ नि। अब मलाई जहाँसम्म लागेको कति अरब रे, म त त्यो सुन्न पनि सकेको छैन। म यहाँ आएको पनि युएनबाट 2 वर्ष ग्लोबल कम्पिटेन्सीमा युएनको हेडक्वार्टर्समा काम गर्थेँ। एउटा मलाई यो भन्नै पनि मन भयो, यहाँले राखिदिनु भयो भने पैसाकै लागि आएको भए त्यहाँ छोडेर आउँथिनँ होला। त्यहाँ मजा राम्रोसँग छोरीहरूसहित त्यहाँ बसेको, दुईवटा छोरी, म आफैमा दुईजना मात्र, मेरो न्युक्लियस फ्यामिली हो। केही गरौँ भनेर फर्केको हो म, एसएससी भएर प्रमोसन भइसक्यो, केही गरौँ भनेर आएको। यदि यी कुराले भावनाले काम गर्छन् भने त्यहाँ गर्नु जरुरी छ, ठिक छ, गर्दैन भने फ्याक्टले बोल्ने कुरा हो। मैले आफूले विधि सम्मत गरेको छु, कानुन सम्मत छ। अब कसैले उजुरी गर्यो, कसैका चित्त बुझेन प्रतिशोध गर्दाखेरि भने उजुरीको सर्ट आउट गर्ने एउटा छ, त्यसको विधि प्रक्रिया छ। मलाई लाग्छ सम्मानित आयोगमा गएको छ भने आयोगले त्यसलाई हेर्ने कुरो छ। हामीले त्यो कुराहरू चाहिँ क्लियरिफाई गरेका छौँ।
अख्तियारले बयान लिएको भन्ने कुरा चाहिँ के हो त यही प्रकरणमा?
त्यो छैन, त्यो त तपाईँले त्यहाँ अख्तियारले के छापा भन्ने पनि आयो होइन कुनैमा। म एउटा दुईवटा गरेको कुरालाई फेरि यहाँ धेरै मासमा जान नि चाहन्न कि इन्डोर्स गर्न नि चाहन्न म त, त्यो भन्थेँ अहिले। तर त्यो गर्दैमा तपाईँको चाहिँ नि कुनै कुराहरू भए भने कसैको अब भनौँ कम्प्लेन पऱ्यो भने त्यसको सन्दर्भमा सर्ट आउट गर्ने सम्बन्धित निकायबाट अथवा सम्मानित आयोगबाट होस्, त्यो कुराहरू त हुन्छ नि, हामीले पनि त्यसको लागि पठाउनुपर्छ। योभन्दा अगाडि भएका कुराहरू हामीले पठाउँछौँ, त्यसमा नियमित प्रक्रियाको रूपमा लिन्छौँ। तर मूलभूत रूपमा मैले के बुझेको छु भने म नचाहिने काम हिजो नि गरिनँ, आज पनि गर्दिनँ, भोलि पनि गर्दिनँ। अब यो गर्ने क्रममा मैले यो त सम्बन्धित निकायबाट सर्ट आउट भइ नै हाल्छ। तर मलाई यहाँ खालि अलिकति के भन्दा कोही उजुरीकै कुरालाई चाहिँ अलिक बढी नै चाहिँ गराएर उजुरी पऱ्यो, यो गर्यो, यसले यसो भयो भनेर जानु चाहिँ त्यो चाहिँ म माथिको चाहिँ अरू गम्भीर एउटा चाहिँ आरोप मात्र होइन, यो चाहिँ भन्नुहोस् न सायद त्यसले म प्रहरी सङ्गठनको एउटा चाहिँ सुरक्षा प्रदान गर्ने चिफको मोर्यालमा ऊ आओस् भन्ने कुराहरू होला, तर त्यसमा म कुनै पनि हालतमा।
तपाईँको यो तपाईँले सोझै त भन्नु भएन, तर तपाईँले लक्षित गरे अनुसार बोल कबोलमा जसले आफ्नो दाबी गरेको थियो यो लत्ता कपडा होस् अथवा मोटरसाइकल खरिदको प्रकरणमा जसको चाहिँ बोल कबोलमा ऊ योग्य थिएन अथवा त्यो सार्वजनिक खरिद प्रक्रियामा जुन तपाईँहरूको प्रक्रिया छ त्यो प्रक्रियामा अमिल्दो किसिमको प्रस्ताव आउनेको सदर भएन, त्यो सदर नआउनेले फैलाएको अफवाह अथवा दिएको उजुरी, बेनामी उजुरी
खै मलाई एउटा आकस्मिक भेट पनि भयो, जसले पाउनु भएन भनेर सोध्यो, आखिर समाज त यही छ नि, तपाईँले नि भेट्न सक्नुहुन्छ, मैले नि भेट्छु।
हो। मैले पनि सुनेकै कुरा भएर भने।
अनि ए के भयो भने मैले के हो यस्तोमा भने त मलाई असाध्यै दुःख लाग्यो भन्नु उहाँले, जसले पाउनु भएन। हाम्रो त केही मिलेकै थिएन, वास्तविक स्पेसिफिकेसन नमिलेरै हो भनेर मैले भनेकै छु भन्नुहुन्थ्यो। अब यहाँ के भने कसको के इन्ट्रेस्ट छ भन्ने कुरा म धेरै त्यो जान्न, मैले गर्नुपर्ने काममा चाहिँ मैले भने नि म सङ्कल्पित, दृढ सङ्कल्पित छु, मैले प्रक्रियासम्मत विधिसम्मत रूपले काम गर्छु, सङ्गठनको होइन साख अभिवृद्धि गर्नका लागि म दत्तचित्त छु। र यी प्रक्रियाहरूको विषयमा एउटा चाहिँ के भन्दाखेरि यसलाई चाहिँ धेरै भन्नुहोस् न मुद्दा बनाएर के चाहिँ हो सोच, त्यो चाहिँ मैले बुझ्न सकिनँ होइन। अब मलाई लाग्छ मैले त्यसरी चाहिँ कसैप्रति भनौँ न घटनाक्रमका ऊ बाहेक त्यसरी जानुपर्ने पनि म देख्दिनँ। एउटा सङ्गठन प्रमुख भइसकेपछि अब आए कसरी राख्नुभयो त्यो चाहिँ उहाँले नै जान्ने विषय हो, क्लियरिफाई गरौँ।
सञ्चार माध्यममा आएकै कुरा अघि पनि भन्नुभयो, प्रहरीलाई के अरे टोयलेट नबनाउने, के नबनाउने, सुत्ने खाट नबनाउने भन्नुभयो। देशभरिको प्रहरी सङ्गठनमा कतै कार्यालय छैन, कतै भाडामा बसेको छ, कहीँ भूकम्पले भत्काएका ठाउँमा बसेको छ, आधारभूत कुरा छैन। तर प्रहरी महानिरीक्षकका चाहिँ 16-16वटा गाडी सञ्चार माध्यममा आएको कुरा।
16वटा गाडी मलाई किन चढ्ने, मेरो छोरी माइक्रो चढेर जान्छ, यहीँ छ सानो छोरी पढ्छ, ल पढ्दैछ, ठुलो छोरी एउटा त्यो रुममा त अपार्टमेन्ट पनि होइन, एउटा उसमा चाहिँ लिएर 3वटा छोरी मतलब छोरीहरू सबै साथीहरू मिलेर चितवनमा एसी पनि नराखेको ठाउँमा बस्छु बाबु भनेर बसेको छ। किन चाहियो 16वटा गाडी? सङ्गठन हो, मेरो पुलिस सङ्गठन हो, हामी सबैको नेपाल प्रहरी सङ्गठन हो। सङ्गठनको प्रमुख हिँड्दाखेरि यहाँदेखि परसम्म हिँड्नुपर्ने हुन्छ, जाँदाखेरि त्यो क्यापेसिटीको गाडी, क्यालिबरको गाडी चढेर हिँड्ने हो। मैले यहाँ अहिले लिएर घर जाने होइन। यो संस्थाको विकासका लागि सबैजना राख्ने कुरा हो। फेरि मैले आएर त चढेको पनि केही त्यो पनि छैन। त्यहाँ बसेका गाडी कतिौँ वर्षदेखिका गाडीहरू चाहिँ मेरो मूलभूत मान्यता के छ भने त्यसमा केही कुराहरू रिपेयर गरेर मेन्टेन गरेर त्यसको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हो। त्यो आज किनेर त्यहाँ भएको अवस्था पनि होइन, पहिलादेखिको गाडीहरू त्यहीँ छँदैछन्। त्यो मैले आएर चढेर आएर जोडेर एकदम चाहिँ मेरो ल्याभिस लाइफ गर्ने पनि होइन मलाई। म त उस्तै पर्दा चाहिँ तपाईँको मोटरसाइकल चढेर चाहिँ नि अपराधी समात्न जाने मान्छे हो, म यो पनि लुकाउन चाहन्न। अहिले पर्दा पनि जान सक्छु भन्ने छ। अब कसैले भन्ला आइजी भएर किन हिँड्यो यसरी भन्लान्, फेरि होइन नि, मलाई के त्यो उसको छ, त्यसलाई यो किन आउँछ भन्ने कुरा चाहिँ यो त मैले यो भने नि त, माघ 29 गतेपछि यदि कुनै स्रोत साधन सङ्गठनका लागि छ भने त शान्ति सुरक्षा कायम गर्नका लागि, नागरिकको चाहिँ सुरक्षाका लागि, पेट्रोलिङ गर्नका लागि, मुभमेन्ट गर्नका लागि, यहाँ तपाईँले अघि मोटरसाइकलको कुरा आयो नि, त्यो मोटरसाइकल तपाईँ कति प्रहरीहरू त्यहाँ चाहिँ जीवन उत्सर्ग गर्नु पर्यो, कति ठाउँमा बिचरा एक्सिडेन्टमा चाहिँ तपाईँको पाइलटिङ गर्दाखेरि एक्सपर्ट गर्दाखेरि बितेका छन्, त्यो मोटरसाइकलको क्वालिटी नभएर बितेका छन्। अहिले आउँदाखेरि 23 वर्षपछिको चाहिँ राष्ट्रपति, चिनिया राष्ट्रपतिजीको चाहिँ यहाँ भ्रमणमा त्यसैले गर्दाखेरि अलिकति जोगिएको छ। हामीसँग पऱ्यो भने साधन पनि चाहिँ कहीँबाट बरु गर्नुपर्ने, रेन्टमा ल्याउनु पर्ने अवस्थाबाट कमसेकम मोटरसाइकल त नेपाल प्रहरीले एस्कर्ट गर्यो, गर्व गरौँ न, कि त्यो हुनै नपर्ने प्रहरीलाई, कि प्रहरी त्यो लड्नै पर्ने, त्यो अस्ति त्रिपुरेश्वरमै लड्यो नि एस्कर्ट गर्दाखेरि,
नरेन्द्र मोदी आउँदा।
उपचार गर्दा पैसा छैन। मैले यो किन राखेँ भने हेर्नुहोस्, हामीमा सकारात्मक जानुपर्छ भन्ने मलाई लाग्छ, त्यसको बाहेक त केही पनि छैन। मैले किन चढेर हिँड्नु? त्यो गाडी चढ्दाखेरि तपाईँलाई यहाँ जाँदा कञ्चनपुर जाँदा कञ्चनपुर पुग्नुसम्मको त गाडी चढ्नु पऱ्यो होइन। मसँग हिँड्दाखेरिको सेक्युरिटीमा 5-7 जना बस्ने मान्छे त हुनु पऱ्यो। म सेक्युरिटीको नेपाल पुलिसको चिफ हुँदा त्यसले एकोमोडेट गर्ने गाडी नै चाहिएको हो। मारुतिमा 3 जना त जाँदैन त। फेरि त्यसमा तपाईँको प्रहरी महानिरीक्षकै चढेर जाँदा गर्व गर्दा के फरक पर्यो? सरकारको सम्पत्ति हो, त्यो रहि नै रहन्छ यदि त्यो जुटाएको छौँ भने पनि। त्यसकारण मलाई चाहिँ यो कुरा हेर्नुहोस्, मैले चाहिँ यसरी हेरेको छु, सङ्गठनको उसमा निर्माण हुनुपर्छ। हामी सबैले विदेशमा हेरेका उसका उहरू हेर्न थाल्यौँ भने यहाँ ठुलो चाहिँ भिभिआइपीको चाहिँ भिजिट हुँदाखेरि, स्टेट भिजिट हुँदाखेरि हामीलाई चाहिने सरकारी गाडी चाहिने, त्यो गाडी जोडेर हामी त्यति पनि गर्न नसक्ने, हामी त गर्नुपर्ने हो त झन्। मैले यति मात्र राखेँ।
एउटा बडा संवेदनशील र मार्मिक प्रश्न गर्नुभएको छ। यो सम्भवतः तपाईँको पनि प्रश्न हुन सक्ला, तर तपाईँलाई सोधियोस् भनेको छ। यो विप्लव ढकालजीले, अलि लामो पनि छ। जनतासँग सबैभन्दा नजिक रहेको सरकारी संस्थाका रूपमा रहेको नेपाल प्रहरीले कानुन शासन कायम राख्ने बडो संवेदनशील कर्तव्य बोकेको छ। यस्तो अवस्थामा सङ्गठनमा उच्च मनोबलका साथ काम गर्ने कर्मचारी हुनु अपरिहार्य हुन्छ। तर खबरहरू पढ्दा, अनुभूति सुन्दा सङ्गठनको तल्लो तहको कर्मचारीहरूमा पर्याप्त सुविधा नपुगेको, बजारको महँगाई अनुसारको पारिश्रमिक नपुगेको आदि कुराहरू सुन्नमा आएछ। यसकै कारण धेरैले जागिर छोडेर वैदेशिक रोजगारीमा अथवा अरू व्यवसाय गर्नतर्फ लागे भन्ने कुरा आएछ। यसले बिना शङ्का कर्मचारीहरूको मोटिभेसन कम गरिरहेको हुनसक्छ, जसले गर्दा कर्तव्य पालनमा समस्या आउँछ। त्यसैले उनीहरूको वृद्धि विकास, सुविधा थपमा सङ्गठनको प्रमुखका रूपमा तपाईँको पहल के?
म प्रहरी महानिरीक्षक भइसकेपछि करिब अहिलेसम्म 8600 भन्दा बढीको प्रमोसन गरेछु। जुन प्रमोसन रोकिराखेको थियो, म किन रोकिएँ भन्ने जान्न चाहन्न। धेरै खुसी छाएको छ, एउटातर्फ होइन, प्राविधिक तर्फदेखि, चाहे त्यो डक्टर होस्, इन्जिनियर होस्, तपाईँको हाम्रो कम्युनिकेसन सञ्चारका होस्, अथवा यता चाहिँ ट्राफिक, सबै जति पनि ठाउँको उहरू छ सबैमा ट्राफिकले भत्ता पाउनेदेखि लिएर त्यो पनि अहिले भयो नि त, धेरै वर्ष पहिलादेखिको प्रयास थियो नि। करियर ग्रोथको कुरालाई एकदम केन्द्रमा राखेर गरेको छ, त्यो पनि धेरै वर्षसम्म रोकेको, सब इन्सपेक्टरको सब पढुए गर्न गाह्रो भन्ने थियो होइन। के कारण भन्दा अब त्यो होला, मलाई नि सुनाए, यो त इन्फ्लुएन्स आउँछ, ऊ आउँछ, यो आउँछ, मैले भने हुन्न, जे जे छ त्यो फटाफट गर्ने। 3 लट त्यसरी नै सकाएँ, प्रहरी जवानहरूको त्यसरी नै सकाएँ, सबैको अहिले भएको छ, कसैको रोकिएको छैन। अब सरुवा र बढुवामा बकैदा साथ पारदर्शी रूपमा राखिदिएको छु, बढुवाहरू त्यसरी नै गरेको छु। सरुवामा जाँदाखेरि अहिले करिब करिब 26,000को सरुवा गरेँ मैले अहिलेको सन्दर्भमा, सबैलाई कहाँ छ। धेरै वर्षसम्म एउटै ऊ बसेकाहरूलाई पनि होइन बाहिर अन्यत्र कहीँ खटाएको, जहाँ लाभको दृष्टिकोणले बसेकाहरू पनि मैले स्पष्ट भन्नुपर्ने हुन्छ। अब हो यहाँभित्र चाहिँ केही चाहिँ तपाईँका रेस्टेन्ट फोर्सेसहरू चाहिँ अलिकति सलबलाए, त्यो पनि हो। किनभने जे गर्न पाउँछु भन्ने मैले गर्न दिइनँ। मलाई लाग्छ अहिलेको सन्दर्भमा यहाँले भन्नुपर्दा इभन ट्रेनिङको कुरामा गर्दाखेरि पनि धेरै मल्टिप्लाई चाहिँ हामीले उसमा चाहिँ ट्रेनिङ क्यापेसिटी इन्हान्स गरेका छौँ, दक्षता अभिवृद्धि गराएका छौँ। त्यसमा मात्र होइन, अहिले हामीले कानुनको उसमा जुन फेडरल सेटअपमा जानुपर्ने सन्दर्भको भने कानुन निर्माण गर्नेदेखि लिएर ऐन निर्माण गर्नका लागिदेखि लिएर इनपुट दिनेदेखि लिएर होइन, सङ्गठनको रिस्ट्रक्चरिङको कुराहरूदेखि लिएर सबै कामहरू भएका छन्। त्यसकारण यही कुरा जुन सङ्गठनका सबै चाहिँ सदस्यहरूको मोरल अप गर्ने होइन गर्ने सन्दर्भमा पनि मैले भने नि ट्राफिकको भत्तादेखि लिएर अलाउन्सका कुरादेखि लिएर हाम्रो चाहिँ उसमा खटिनेका लागि कमसेकम बेसिक निड्स, बेसिक रिक्वायरमेन्ट त हुनु पऱ्यो नि, ब्यारेक हुनु पऱ्यो, जाने ठाउँमा शौचालय राम्रो हुनु पऱ्यो, कमसेकम खाने सक्ने भान्सा राम्रो हुनु पऱ्यो, त्यो त्यही ठाउँमा ब्यारेक सिस्टममा बसेको चाहिँ प्रहरी कर्मचारीको त्यहाँ बस्दाको त त्यतिसम्मको त राम्रो हुनु पऱ्यो भनेर त्यसलाई प्रमुख प्राथमिकता साथ अगाडि बढेको छ। अहिले 740वटा भन्दा बढी त तपाईँले शौचालय र त्यो चाहिँ स्नानगृहहरू बनाएर एउटा पहिलो बेसिक रिक्वायरमेन्ट कुरा गर्दाखेरि अलिकति ऊ लाग्छ, तर चाहिँ के भन्दाखेरि त्यो भएकै कुरा हो त्यो। र अहिले 40वटा ऊ त तपाईँको चाहिँ भवनहरू यही उसमा सबै ठाउँमा गएर प्रदेश प्रदेशबाट पनि निर्माणहरू चाहिँ भइसकेका छन्, अब अरू पनि चरणमा छन्, यसलाई नै प्राथमिकता दिएका छौँ। र सँगसँगै केही कुराहरू हामीले भन्नुहोस् न पूर्व प्रहरी कर्मचारीदेखि लिएर अहिलेको उसलाई पनि हेरिदिनु पर्ने कुराहरूमा पनि अगाडि कति वेलफेयरका कुराहरू गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर अगाडि बढेका छौँ। र यो गर्दै गर्दाखेरि सबैभन्दा ठुलो कुरो के भने प्रहरीले काम गर्न पाउने चाहिँ सहज वातावरण भइदियो भने पनि मोरल अप हुन्छ कि। मलाई त आजसम्म चाहिएको बेला तपाईँको क्रिमिनललाई चाहिँ न्याप गर्न पाइयो, दौड्नु गाडी नै भयो भने पनि अब चाहिँ मोरल अप हुन्छ, मोरल हाई हुन्छ कि। त्यो त गाडी त्यहाँ प्राप्त हुनु, मोटरसाइकल प्राप्त हुनु होइन, अथवा चाहिँ तपाईँको कस्टडी चाहिँ राम्रो हुनु, भोलि कस्टडीमा केही केही कुरा भइदियो भने किन त्यहाँ राम्रो सुरक्षित भएन भने हामीलाई नै आउँछ। त्यो कस्टडी त बनिदिनु पऱ्यो नि, त्यो खालको स्ट्यान्डर्ड ह्युमन राइट्स पर्सपेक्टिभबाट हेर्दाखेरि पनि त्यहाँ बन्नु पऱ्यो नि, पहिला त पूर्वाधार बन्नु पऱ्यो। त्यसको लागि पनि हामी चाहिँ लागेको छौँ। म प्रहरी सङ्गठन प्रमुखको हैसियतले मलाई लाग्छ कसैको मोरल लो छ भन्ने छैन, तर रह्यो केही कुराहरू छन् तपाईँको आफ्नो केही नपाउँदा केही नगर्ने भन्छु म। र अर्को चाहिँ के भन्दा प्रहरी भन्दा अब अर्को कुनै तपाईँले करियरको अथवा फ्युचर एउटा अपर्च्युनिटी पनि उनले ग्र्याब गर्न खोज्छन् होइन, त्यो सिक गर्न खोज्छन्, त्यो अवस्थाले अरू कुनै ठाउँ राम्रो देख्न सक्छन्। त्यो कुराको त अब उनीहरूको आफ्नो मौलिक हकको कुरा पनि भयो, उनीहरूको आफ्नो एउटा चाहिँ नि होइन म योभन्दा राम्रो अर्को देख्छु भन्दा। तर मूलभूत कुरा के हो भने प्रहरीमा अनुबन्ध भइसकेपछि राज्यको पनि ठुलो लगानी भइसकेको हुन्छ, चाहे त्यहाँ 5 वर्ष बसियोस्, चाहे 7 वर्ष बसियोस्, चाहे 12 वर्ष बसियोस्, त्यही खालको प्रहरी निर्माण गर्नका लागि राज्यको ठुलो लगानी भएको हुनाले त्यो कुरा पनि ठिक होइन।
सङ्गीन आरोप छ त्यो चाहिँ होटल मनाङको स्वामित्वको विषयमा नवराज सिलवालको तपाईँको नाम जोडिया छ, के हो यो? त्यो पनि सोधिदिनु भन्नुभयो।
खै मैले त एसएसपी हुँदा चिनेको, उहाँको चाहिँ दुईटाको बिचमा सेयर होल्डर के रहेछ, छोरालाई थ्रेट आएको रहेछ, आइसकेपछि यसो यसो भएको छ भनेर अपराध महाशाखा हुँदा आइपुग्यो। छोरालाई थ्रेट दियो भनेपछि त कसले दियो भनेर हेरिदिनु पऱ्यो, त्यहीँबाट चिनेको हुँ, कहाँको लगेर राख्नुपर्ने, मेरो धेरै विगतदेखि थियो भनेर राख्नु भएको छ अरे, एउटा कहीँ राख्नु भएको त्यो हेरे भयो, सबै कुरा छ। तर त्यस्तो सङ्गीन आरोप चाहिँ नलगाउनुहोस् मिथ्यामा। म पनि यहीँको धरतीमा टेकेर हिँडिरहेको छु, म यहीँको प्रहरी महानिरीक्षक हुँ, मेरो घर त्यहीँ पक्नाझोलो। मैले त्यो मान्छे अर्को भनेर चिनेको पनि छैन, एउटालाई त छ हो, त्यसपछि चिनजान भएको हो। कोही मान्छे मेरा पनि साथी सङ्गति हुन्छ, म प्रहरी महानिरीक्षक हुँ, ठमेलमा जानु पऱ्यो भने सँगै पढेका साथीको दुई चारवटा रेस्टुरेन्ट पनि छ, अर्को ठाउँमा जाँदा पनि छ त्यहाँ, मेरो साथीभाइ नै नभए मान्छे होइन। तर यसरी लगाउँदा उहाँलाई के पुग्छ, कुनै फाइदा के प्राप्त हुन्छ? उहाँले बहुत ठुलो प्राप्ति गर्नु होला, उहाँलाई प्राप्त होस्।
रोचक प्रश्न गर्नुभएको छ एकजना मित्रले। प्रहरीले शान्ति सुरक्षा काम गर्नु उसको पहिलो र अनिवार्य शर्त हो। कतिपय अवस्थामा उसले जानेर नजानेर पूर्वीय दर्शनमा आधारित चाडबाडहरू दसैँ, तिहार, फागु पूर्णिमा लगायत यी चाडहरूमा यति बजेदेखि देउसी खेल, यति बजे नखेल, यति बजे बजार बन्द गर, यति बजे नगर, यस्तो गर भनेर यो चाडबाड लक्षितमा त्यो शान्ति सुरक्षा कायम गर्ने नाममा त्यो किसिमको निर्देशन प्रहरीले दिन्छ। त्यो त संस्कृति सभ्यता एउटा पक्ष हो, शान्ति सुरक्षा अर्को पक्ष हो। त्यसरी निषेधात्मक गर्न त्यो पनि अमुक अमुक चाडपर्वमा मात्रै, त्यो क्रिस्चियनमा गर्नुहुन्न, क्रिसमसमा गर्नुहुन्न, अरू कुनै अङ्ग्रेजी नयाँ वर्षमा गर्नुहुन्न, यसमा गर्नुहुन्छ। यो प्रतिशोध हो कि थाहा नपाएको हो कि बरु जनशान्ति सुरक्षा दिएर रातभरि गर, त्यो प्रत्याभूति देऊ भन्नुपर्ने होइन र?
एकदम ठिक, तपाईँ जस्तै म हुँ। तपाईँले जसरी भन्नु सायद समग्रको नागरिकको प्रतिनिधित्व गर्नुभएको छ, म पनि त्यही हो। यसभित्र एकबाट छिर्ने हो भने के छ हेर्ने हो भने नि, हाम्रो कस्तो बनाइदियो भने तपाईँको ठमेल बन्यो, हस्पिटल त्यहीँ छ, रेस्टुरेन्ट त्यहीँ छ, उस्तै पऱ्यो भने डिस्को चलाउने त्यहीँ छन्, उनी त्यहीँ छन् होइन, भएभरका स्कुलको छेउमा राखेर ऊ पनि त्यहीँ गराएको छन्, वृद्ध पनि त्यहीँ छन्, ऊ पनि त्यहीँ छन्, स्कुल चलाउने पनि त्यहीँ छन्, रातभरि चाहिँ तपाईँको व्यवसाय गराउने पनि त्यहीँ छ होइन, मसाज पनि त्यहीँ छ, ऊ पनि त्यहीँ, भनौँ न त्यो। अनि सबैको आफ्नो इन्ट्रेस्ट छन्। भोलिपल्ट त्यहाँ हस्पिटल छेउकोले भन्छ रातभरि डिस्टर्ब हो, म त हस्पिटलै चलाउन सकिनँ। अनि अर्को रेस्टुरेन्टवालाले भन्छ यसको डिस्को त्यहाँ भनेर म्युजिक आएर चाहिँ उनी भने साउन्ड प्रुफ छैन भन्छ, त्यो आउनु थाल्छ। अनि त्यहाँ सँगै बसेर रेजिडेन्सियल एरिया ऊ पनि त्यहीँ छ, त्यहाँ बस्नेले रातभर डिस्टर्ब भयो हामीलाई किन गरेन फेरि त्यो पनि छ। सम्बोधन गरिदिनु पर्ने सबैको छ। अब त्यो गर्नुपर्ने चाहिँ समस्या हामीलाई पनि अहिले भन्नुभयो भने मलाई ठमेलको इन्सपेक्टर हुँदादेखि नै रातभरि चल्नुपर्छ भन्ने मान्छे मै हो। त्यहाँको अहिले तपाईँको पर्यटकको उसलाई सोद्धा पनि सबैले भन्छन्। त्यो पछिल्लो त्यो उसमा आएर त्यहाँबाट मैले भेहिकल फ्री जोन पनि बनाउने म आफ्नो उसमा इनिसिएटिभमा काम गरेँ, त्यो अहिले भइरहेछ। म त यहाँ भनाइ के हो भन्दाखेरि चाहिँ निर्बाध रूपमा चल्नु चाहिँ पर्छ तपाईँले भने जस्तो हो, तर यहाँ हाम्रो डिफ्रेन्ट कर्नरबाट चाहिँ आफ्नो किसिमको चाहिँ यहाँ समस्याहरू आइदिँदाखेरि त्यसलाई सबै बसेर अझ विशेष गरेर भनौँ न जिल्ला प्रशासन कार्यालयबाट, गृह मन्त्रालयको उसबाट जिल्ला प्रशासन कार्यालयमा बसेर त्यसको चाहिँ कसरी अब सबै पक्षलाई असर नगर्ने गरी भनेर गर्नुपर्ने के निर्णयहरू कुरो भने व्यवहारिक रूपमा तपाईँले त्यो ल्याएको कुराहरू मैले पनि चाहन्छु। अस्ति पोखरा जाँदाखेरि पनि राति 2 बजीसम्म भयो, सबै उ दिनु पऱ्यो भने मैले रातभरि चल्छ भने दिने, तर त्यसको बनावट त्यसको ऊहरू होइन त्यो पनि एउटा चाहिँ नि सुरुदेखि कि हामी बिग्रेका कुराहरूलाई एकैचोटि प्रहरीले सबैले मिलाइदियोस् भन्ने पनि यहाँ देखियो कि मैले यसो हेर्छु अहिले कहीँ नपाएपछि प्रब्लम थेग्रेर आयो प्रहरी अनि त्यो सबै मिलाइदियो, तैँले किन गर्दैनस्?
त्यो राम्रो पक्ष पनि त हो नि, सबै अरूतिर नठोकेर प्रहरीमै भरोसा गर्ने भन्ने।
अब राम्रो हो तर तपाईँ सुनि होइन भरोसा त हो, सुनिरहनु पर्ने चाहिँ कमेन्ट भयो नि त। जस्तो भनौँ न त्यसलाई रिजल्भ गरे हो इस्युलाई होइन, सबै पक्ष राखेर भन्छौँ नि हामी, नत्र भने तपाईँ अहिले भने जस्तो मेट्रोपोलिटन सिटी हामी भनिराख्ने अनि त्यहाँ चाहिँ रेस्टुरेन्टलाई चाहिँ उ गर्ने म त बिल्कुलै छैन। अहिले आउँदाखेरि त्यो यो म प्रहरी प्रमुख भइसकेपछि पनि तपाईँको यो उसमा छ नि दरबार मार्गमा त्यो उसमा रातभरि जानु चल्नुपर्छ भनेको छ, दिएको छ। तर यसको अब उसमा पनि गइरहेछौँ कि हामीले विभिन्न त अर्को गलत प्र्याक्टिस हामी यहाँ के छ भने जस्तो तपाईँलाई आफ्नो राइट्स चाहिँ नि उपयोग गर्दाखेरि अर्काको राइट्स चाहिँ कर्टेल हुन्छ भन्ने कुरा चाहिँ यहाँ सोध्दैन कि अहिले। त्यो कुरो चाहिँ हाम्रो पनि समाजको त्यो चेतनाको स्तर चाहिँ
भोल्टियरले भनेको छ नि, म त्यति बेलासम्म तिम्रो औँलो ठड्याउन पाउँछौ जति बेलासम्म तिमीले ठड्याएको औँलाले अर्काको नाकको टुप्पो छुँदैन।
हजुर जस्तो हाम्रो पनि त्यो समाजको भनौँ न एउटा बनावट एउटा किसिमको त्यो हुन जरुरी छ। सबैले आफ्नो आफ्नो चाहिँ भनौँ न यहाँ राइट्सका मात्र अलिकति बढी कुरा हेर्ने भए ड्युटिजको चाहिँ कम भयो क्या होइन, अधिकार अलिक बढीको उसमा र अलिक मेरो कर्तव्य के हो भने कर्तव्यतिर नि हेरिदियो भने सबैको कुरा मलाई लाग्छ सहज हुँदै जान्छ, गर्दै हो भने त नियमित उस पनि हो यो प्रक्रिया, यो डाइनामिक
अब हामी करिब करिब उत्तरार्धमा आयौँ। तपाईँले यो प्रहरी सङ्गठनमा आएदेखि अहिलेसम्म गरेको र यो महानिरीक्षक भइकन के गरेछु के गरिनछु फर्केर हेर्दाखेरि?
मलाई लाग्छ गरेको छु। नेपाल सरकारको नीति अनुरूपका कामहरू मलाई लाग्छ कुनै कसर बाँकी नराखी गरेँ भने मैले अघि जस्तो अहिले म प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडिको अवस्थामा तराईतिर मधेसतिरको अवस्थामा पनि देखिन्थ्यो होइन, त्यहाँ चाहिँ नि भनौँ न विभिन्न शक्तिहरू विभिन्न ऊहरू चाहिँ नि पार्टीको नाउँमा अनेक होइन मचाउने पनि त्यो पनि थिए, नियन्त्रणमै आए, अहिले राम्रो भएको छ। काम गर्न अप्ठ्यारो परिस्थिति थियो होइन, चाहे चाहिँ सिके राउतका कुरादेखि लिएर तपाईँको जुन अवस्थाहरू थियो अहिले छैन, जुन सरकारको नीति अनुरूपको पछि त्यो भनौँ न नियन्त्रण पश्चातका कामहरू पनि त्यो लिइसकेपछि अहिले राम्रो भएको छ। अब प्रहरी महानिरीक्षकै लिँदाखेरि यतातिर पड्क्यो, यता पड्क्यो, डोजर जल्यो, के जल्यो, कहाँ भयो, बाटोमा के भयो, एक्सटर्सन भयो, सुन्नु पाएन, यहाँ चाहिँ ऊहरू व्यापार व्यवसायहरू हामीलाई फोन आए, एक्सटर्सन भयो सुनिन्थ्यो। फ्रेङ्कली भन्नुपर्छ, टु बी भेरी अनेस्ट, उहाँहरूले यदि त्यो भन्नुहुन्छ भने भन्नुहुन्थ्यो। त्यो कुराहरू अहिले हामीले धेरै हदसम्म कन्ट्रोल गरिसक्यौँ। मलाई यता कता कहिले आयो भने पनि तत्काल हामीले त्यसको रेमेडी हामीले गरेका छौँ। 900भन्दा बढी त उनीहरूका कार्यकर्ताहरू विध्वंस भएर कतिपय पार्टीबाट छोडेर चाहिँ अर्को चाहिँ उसमा आइसके, सोसल चाहिँ भनौँ न सोसाइटीमा रिइन्टिग्रेट हुन आइसकेका छन् पार्टी परिके विध्वंस छोडेर।
यी सबै कुराहरूमा पनि मैले चाहिँ ठुलो अचिभमेन्टको रूपमा ल्याएको छु। सँगसँगै हामीले अहिले मैले आफूलाई तपाईँ हेर्नुपर्दा भन्नुपर्दा चाहिँ यो फिल गरेको कुरा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै भनौँ न गुन्डागर्दी प्रवृत्ति कहीँ छैन जस्तो मलाई लाग्छ। यदि आएको कुरामा त हामी आउनुपर्ने हो। कहीँ एब्डक्सन छैन, कहीँ अपहरणको कुरा सुन्नु पाएन, कहीँ मेजर सिरियस क्राइमको कुराहरू छैन, यो जानुपर्छ। यस्तो विषयमा टाउको उठाउन दिएको छैन। मैले अहिले भने सङ्गठित अपराध र ट्रान्सबोर्डर क्राइम क्रिमिनलको सन्दर्भमा पनि हामीले कानुनी कठोरतापूर्वक कामहरू अगाडि बढेका छौँ। विवेकपूर्ण हिसाबले ढङ्गले कानुनको चाहिँ निर्ममपूर्ण प्रहार पनि गरेका छौँ। प्रहार भन्नाले कानुनी कठोरता, कानुन ल्याउनलाई, कानुनी दायरामा ल्याउनलाई। त्यसले गर्दाखेरि सँगसँगै मन लाग्छ यस्ता खालका कुराहरू पनि सुन्नमा आएको छैन। यहाँलाई सुनिएको छ भने मलाई नि भनिदिँदा हुन्छ मलाई, किनभने त्यसले गर्दा हाम्रो बेसिक भनौँ न हामीले गर्नुपर्ने कामको सन्दर्भमा तर त्यसलाई संस्थागत रूपमा नै त्यो डिसमेन्टल हुनु पर्यो। चाहे हुन्डीका कुरा हुन्, चाहे तस्करीका कुरा हुन्। अहिले नेपाल प्रहरीले गरेको कन्ट्रिब्युसनको हिसाबले रेभेन्यू जेनेरेटको हिसाब यहाँले हेर्नुभयो भने तस्करी नियन्त्रण भएको छ भनेर अर्थ मन्त्रालयको प्रतिवेदनमा सबै छ, हामीले त्यहाँ हेर्न सकिन्छ। अहिले पिस इन्डेक्स विभिन्न मन लाग्छ चारवटा चाहिँ बाहिर प्रमिनेन्ट अर्गनाइजेसनहरूले चाहिँ नि एउटा स्टडी एनालिसिस गरेका छन्, त्यो रिपोर्ट पब्लिस गरेका छन्। नेपालमा साउथ एसियामा कहीँ माथि सबैभन्दा माथिको उसमा पिसमा गएको छ, कोही 10औं स्थान अगाडि बढेको छ हामीलाई पहिलाको भन्दा अहिलेको वर्षहरूमा, यो विगतको वर्षमा। फिनान्सियल इरेगुल्यारिटी थियो नेपाल प्रहरीमा भन्थ्यो, हामी दुईपल्ट, एकपल्ट पुरस्कृत भइसक्यौँ, यो पटककोमा पनि फेरि हामीले सबैभन्दा बढी चाहिँ त्यसको कार्य सम्पादनको हामीले स्तर बढाएर त्यसमा चाहिँ फिनान्सियल इरेगुल्यारिटिज पनि यहाँ छैन भन्नेमा हामीले आइरहेको छ। सङ्गठनको मैले आन्तरिक शुद्धिकरणको विषयवस्तुहरू धेरै गरेको छ। फिनान्सियलको एन्टी करप्सनको ड्राइभ चलाएका छौँ, जसले प्रहरीले कसै सामान्य रूपमा अफमा भन्छौँ कि हामी, प्रहरी थियो त्यहाँ के गर्यो होला लियो भने जस्तो सुनिन्थ्यो भनिन्थ्यो। मैले भने अब प्रहरीलाई केही चाहिँ केही दियो प्रलोभन पार्यो भने समात्छ है भन्ने मेसेज गएको छ। त्यसको अक्रस the nation हामीले त्यसको ड्राइभ गराएका छौँ। अहिले त्यहाँ 150भन्दा बढी त उनीहरूलाई दिनेहरू जो प्रलोभन दिने लिने भने दुइटै होइन, दुईटै दोषी हुन्, त्यसको एउटा चाहिँ ऊ चलाएका छौँ। त्यस कारण चाहे त नेपाल प्रहरीको करियर ग्रोथकादेखि लिएर यहाँभित्रको सङ्गठन सुदृढीकरणदेखि लिएर बाहिर रुल अफ ल मेन्टेन गर्नेदेखि लिएर शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर अपराध नियन्त्रण र यसको अनुसन्धानकै सन्दर्भमा पनि हामीले धेरै कुराहरू चाहिँ गराएका छौँ। र एउटा मूलभूत फेरि अर्को विषय यो यी त रहे काम गर्नुपर्ने कुराको सन्दर्भ गर्नैपर्छ, त्यसमा उल्लेख्य अचिभमेन्ट छ भन्ने मेरो छ, त्यो त डेटाले देखाउने हो, मैले यहाँलाई राखेँ। र त्यो सँगसँगै इम्प्याक्टले पनि हो, रिजल्टले पनि हो, भइरहेको परिणामले पनि हो। एउटा त्यो पाटो भयो, कहीँ ट्यान्जिबल छन्, कहीँ इन्ट्यान्जिबल छन्, कहीँ तत्काल देखिएका छन्, कहीँ यसको इम्प्याक्ट पर्दैछ। अर्को एउटा समाजमा राम्रो एउटा सोसल ट्रान्सफर्मेसनको रूपमा भोलि आउने अवस्थामा एउटा कार्यक्रम हामीले इन्ट्रोड्युस गऱ्यौँ, लन्च गऱ्यौँ एकै समयमा गत वर्ष समुदाय प्रहरी साझेदारीमा 12वटा थिमेटिक एरियाजमा विभिन्न स्कुल कलेजमा गएर अहिले 80 लाखभन्दा विद्यार्थीभन्दा बढीमा हामी सोसल सेक्युरिटीका के अरे यो चाहिँ सेफ्टीका, पर्सनल सेफ्टीदेखि लिएर तपाईँको चाहिँ यो डोमेस्टिक भायोलेन्सदेखि लिएर अनि यी विषयवस्तु र नियम कानुनका विषयहरू समेत उनीहरूलाई चाहिँ सुसज्जित गरिदिने, उनीहरूलाई चाहिँ त्यो कानुनको विषयमा पनि दिने र स्कुलको उसलाई लिडरसिप त्यहीँ बनाएर कमिटिजहरू फर्म गरेर हामीले कतिसम्म भने अपराध नियन्त्रण गर्ने र अनुसन्धान गर्नका लागि नै पब्लिकको एउटा सकारात्मक सोचको चाहिँ विकास गरिएको छ। र सँगसँगै अप्ठ्यारो अवस्थामा जस्तो यहाँलाई भन्यो नि अस्ति एटिएम ह्याकर्सहरू फटाफट समातिएका छन् होइन, हुन्डी र उसकाहरू फटाफट समातिएका छन्। मलाई त लाग्छ कहीँ कहीँ अवस्थामा हामीलाई पब्लिकको त्यो सूचना हामीले प्राप्त गर्न थालेका छौँ म्यासिभ रूप। अहिले 100मा यहाँले देख्नु भने कम्प्लेन तुरुन्त पाइन्छ, कुन ठाउँमा के चाहिँ कति नम्बरमा गर्ने, बालबालिका हरायो भने यसो ओके 103, ओके 104, ट्राफिकको प्रब्लम हो भने 103 भने यो सबै कुराहरूलाई पनि हामीले त्यो कम्युनिटीसम्म लगेका छौँ र सबैलाई अवेर गरेर सेन्सिटाइज गर्ने कामहरू धेरै ठुलो रूपमा भएको छ। यसलाई संस्थागत रूपमा विकास भएको छ। यसलाई मलाई लाग्छ यो विषयवस्तुले हामीले सबैमा गयौँ भने सुरुका दिनमा जस्तो अहिले आएकोमा मानिसको रिपोर्टिङ गर्नेहरू चाहिँ नि टेन्डेन्सी बढेको छ क्या, किनभने न्याय पाउँछु भनेर आउने हो नि त प्रहरीमा। अघि यहाँले भने जस्तै त्यो विषयवस्तु हामीले के पाउँछौँ, न्याय पाउँछौँ भनेपछि प्रहरीमा आउने उनीहरू आउँछन्। त्यो सुरुका दिनमा अलिकति बढी केही देखिन्छ, त्यसको अर्थ क्राइम बढ्यो भन्ने। अहिले हामीले ठुलो परिमाणमा सबैभन्दा ठुलो लागु औषध चाहिँ सिजरहरू गरेका छौँ। यो त दसौँ वर्षदेखिको हो नि त। ट्रकमा लैजाने होइन, उस्तै एम्बुलेन्समा लैजाने, यस्ता कर्तुतहरू त समातिएको हो, अहिले धेरै वर्षदेखि चलाएकाहरू थिए। त्यस कारण यसमा हामी एग्रेसिभली असर्टिभली सबै कामहरू भएको मलाई लाग्छ। मूलभूत रूपमा यो जुन चाहिँ मैले प्रोग्राम भने यसले चाहिँ अस्ति साउथ एसिया चाहिँ के अरे एसियन चाहिँ नि कन्फरेन्स पनि भयो पुलिसहरूको होइन, यहाँ हामीले नै यहाँ चाहिँ गर्दाखेरिको अवस्थामा पनि यी कामहरू पनि गऱ्यौँ। उनीहरूले चाहिँ यो रेप्लिकेट गर्न सकेन भनेर भनेका छन्। यसको विषयवस्तु एउटै मात्र राखेर मैले यहाँ राख्न चाहेँ। जस्तो हाम्रो जस्तोमा पुलिसिङको अप्रोच चाहिँ धेरै बाहिर विदेशहरूमा हामीले देख्दाखेरि पुलिसै देखिन्न, खालि टेक्नोलोजीले मात्र चाहिँ गरेको छ, त्यस्तो पो हुनुपर्छ भनेर हामी भन्ने गर्छौँ। तर मलाई चाहिँ के लाग्छ भने मेरो अनुभव, बाहिरको पुलिसिङको अनुभव पनि गरेर आएँ होइन, चारवटा मिसनको पनि मैले कमान्डको उसमा पनि गरेर पाएँ, हेरेँ, सबै कुरामा जाँदाखेरिको अवस्थामा र हेर्दाखेरि चाहिँ खालि टेक्नोलोजी मात्र त्यहाँ राखेर इन्स्टल गरेर त्यहाँ पुलिसिङ हुँदैन, त्यसको प्रभावकारी नियन्त्रण हुँदैन भन्ने कुरा हो। त्यहाँ फिजिकल प्रेजेन्स पनि हुनुपर्छ, किनभने इमिडिएट त्यहाँ देखियो भने न्याप गर्नुपर्ने त मान्छेलाई अभियुक्त नै हो नि, त्यो त पुलिस त इमिडिएट रस गर्नु पऱ्यो नि। कुनै ठाउँमा जाम भयो अथवा चाहिँ हिट एन्ड रन केस भयो भने त्यो ठाउँमा देखियो भने अनुसन्धान गर्नका लागि त त्यो काममा भयो होला, तर त्यो मानिसको उपस्थितिले प्रेजेन्सले त्यहाँ डिटरेन्स भइरहेको हुन्छ, एक्सिडेन्टै हुँदैन। त्यो प्रिभेन्सन गर्ने काम पनि त पहिला हुनुपर्छ नि। त्यस कारण यो दुइटै लानुपर्छ भन्ने यो अवधारणामा पनि राखिएको छ। र अहिले सबै जिल्लामा तपाईँको चाहिँ हरेक उसमा एलसिडी टेलिभिजनदेखि के हुन्छ, free of cost, free service हो नेपाल प्रहरीको पाउने भन्ने सबैलाई थाहा छ, धेरै कुराहरूमा थाहा छ र यो कुराहरू लगिएको छ मैले सँगसँगै भने। र त्यसले टेक्नोलोजीको त एडभान्समेन्ट पनि भएको छ। यहीँ मात्र भयो भने नगरपालिका स्थानीय निकायसँग 753 एमओयु गरेर हामी अगाडि बढेका छौँ र रिसोर्सको मोबिलाइजेसन पनि भएको छ र त्यसमा ट्रान्सपरेन्ट पनि भएको छ। मैले यी कुराहरू राखेँ।
हस्,
अब
बाँकी दर्शकलाई
बाँकी चाहिँ हजुर दर्शक
तपाईँले भने जस्तो यो दीर्घकालीन रूपमा प्रभाव पार्ने बिस्तारै बिस्तारै परिणाम देखिने सङ्गठनको चुस्तताको विषय त यो क्रमशः थाहा हुने कुरा हो, तर बहुचर्चित अघि नै भनियो र तपाईँलाई कहिल्यै नछोड्ने निर्मला पन्तको बलात्कार पछाडिको अनुसन्धानको प्रक्रिया होस्, चितवनमा भएका एक दुईवटा प्रकरण र त्यसको निरूपणको कुरा होस्, यी विषयहरूको निरूपण कसरी हुँदै जाला त्यो विषयले पनि प्रहरी सङ्गठनको र तपाईँको छवि पनि निर्धारण गर्ला। बाँकी कार्यकालको शुभकामना। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, समय दिनुभयो, धन्यवाद। फेरि पुनः भने यी यहाँले भनेका कामहरूको सन्दर्भमा आउँछ नै, तर भइगरेका कामहरू पनि उत्साहप्रद हिसाबले हेरिदिनु भयो भने धेरै काम भएका छन् भन्ने मेरो चाहिँ लाग्छ। त्यसरी राखिदिँदा एकाध घटनाहरू आउँदै जान्छन्। हस्, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.